यो स्ट्रेसको सिम्टम्स हो भने केही तरिका छ त्यसलाई रिलिभ गर्न?
हाँसो छ, रोदन छ, खुसी छ, बुद्धि, भावना, अनि त्यसपछि व्यवहार। हाई एक्सपेक्टेसन राखेको विद्यार्थीले चाहिँ लो एचिभमेन्ट गर्यो भने के हुन्छ भन्दाखेरि उनीहरूमा फ्रस्ट्रेसन हुन्छ क्या। अब उसलाई डिसोसिएसन भइरहेछ क्या, कन्भर्जन भइरहेछ क्या, अनि त्यसभित्र एन्जाइटी सिम्टम्सहरू छ क्या। शरीर शुद्ध गर्ने, नसालु पदार्थ खाइरहेछ, अम्मल खाइरहेछ, केही गरिरहेछ भने पनि एक हप्तामा चाहिँ बडीलाई डिटक्स गर्ने।
हेलो एभ्रिवान, अहिलेको समयमा विद्यार्थीहरूमा धेरै मानसिक समस्याहरू देखा परेको छ। धेरैजसो विद्यार्थीहरूलाई मन दुखी हुने, मन आत्तिने, जहिले पनि कुरा खेलाइराख्ने, अनिन्द्रा, पढाइमा कन्सन्ट्रेसन नहुने यस्तो समस्याहरू देखा पर्छ। त्यही भएर आजको यो पोडकास्टमा हामी जति पनि मानसिक समस्याहरू छ त्यसलाई डिस्कसन गर्छौँ र यो गर्नको लागि हामीसँग हुनुहुन्छ a neuropsychiatrist, medical activist, medical education expert and awesome, friendly and really helpful senior doctor Chhabi Panthi. सबभन्दा पहिला उहाँले welcome गरौँ। नमस्ते सर।
नमस्ते भाइ।
सबभन्दा पहिला तपाईँले धेरै धेरै धन्यवाद छ सर, तपाईँ आफ्नो टाइम निकालेर आइदिनु भयो। र हिजो हामी, मलाई याद छ तपाईँकै अन्डरमा पोस्टिङ छ मेरो, हामी कुरा गरिरहेको थियौँ, वर्ल्ड मेन्टल हेल्थ डे थियो र त्यसमा हामी यो कुरालाई अलिकति मुद्दा उठाएर अलिकति टक गरौँ, विद्यार्थीलाई हेल्प हुन्छ भनेर आजको यो प्लान गरेका छौँ। र मैले के गरेको छु भने यो जति पनि हाम्रो ग्रुपहरू छ नि सबमा तिमीहरूलाई केही समस्या छ भने मलाई पठाऊ, म पोडकास्ट गर्दैछु।
Good,
अनि त्यो तरिकाले मैले क्वेसन्स कलेक्ट गरेर आज यो टक गर्छौँ।
very nice.
सबभन्दा पहिला जतिजना विद्यार्थीको मेसेज आएको थियो, एउटा वर्ड धेरै कमन थियो, स्ट्रेस भन्ने, सबैमा थियो लगभग। भने अलिकति साइकाइट्रिक तरिकाले स्ट्रेस भनेको के हो र किन हुन्छ अलिकति एक्सप्लेन गरिदिनुहोस्।
अब यसलाई कसरी बुझ्नु पर्यो भन्दाखेरि लाइक क्याजुअली बताउँछु ल म। विद्यार्थीहरूको हकमा हुन त अब सबैलाई पनि हो होइन, विद्यार्थीहरूको हकमा चाहिँ के हुन्छ भन्दाखेरि विद्यार्थीहरू चाहिँ जहिले पनि रिजल्ट ओरिएन्टेड भएर अब एउटा भनौँ न सक्सेस एचिभमेन्ट गर्नको लागि चाहिँ अलिकति बढी उनीहरूको फोकस चाहिँ त्यतातिर हुन्छ नि त होइन। सो उहाँहरूको के हुन्छ भन्दाखेरि एक्सपेक्टेसन अलिकति हाई हुन्छ क्या, तिम्रो मेरोमा पनि त त्यही हो नि त होइन। जस्तो कि राम्रो रिजल्ट ल्याउन पाए पार राम्रै हुन्छ भन्ने हुन्छ नि त होइन। सदैव चाहिँ राम्रो रिजल्ट ल्याउँदा राम्रै हुन्छ भन्ने परिणाम राम्रै आउँछ अथवा त्यसको एट the एन्डसम्म जाँदाखेरि राम्रै रिजल्ट ल्याउनेहरूको परिणाम राम्रै हुन्छ, त्यो ध्रुव सत्य कुरो हो नि त। तर त्यो कारणले गर्दाखेरि त्यसपछि आउने समस्याहरू के हुन् भन्ने कुराको एनालाइसिस चाहिँ खासै भइरहेको हुन्न कि। सो विद्यार्थीहरूमा चाहिँ हाई एक्सपेक्टेसन हुन्छ होइन। अनि जब हाई एक्सपेक्टेसनले उनीहरूलाई मोटिभेट गर्छ कि काम गर्नलाई, पढ्नलाई, मेहनत गर्नलाई, यहाँ त्यहाँ अब थुप्रै हुन्छ नि त होइन विद्यार्थीको कामहरू। अब हाई एक्सपेक्टेसन राखेको विद्यार्थीले चाहिँ लो एचिभमेन्ट गर्यो भने के हुन्छ भन्दाखेरि उनीहरूमा फ्रस्ट्रेसन हुन्छ क्या।
डिफरेन्स क्रिएट भयो नि त।
फ्रस्ट्रेसन हुन्छ। अब त्यो फ्रस्ट्रेसनले के गराउँछ त भन्दा मानसिक स्वास्थ्यलाई असर पार्छ क्या। सो मैले युजली भन्ने गरे हुन्छ कि विद्यार्थी भाइ बहिनीहरूलाई अथवा पहिले पनि अब मैले पढिरहेको स्कुलमा अथवा कहीँ गएँ र कहीँ मलाई पब्लिक स्पिचमा बोलाउँदाखेरि नि साथीभाइहरूले मलाई बोलायो भने पनि मैले यही भन्ने गरे हुन्छु कि high expectation minus low achievement is equal to frustration which may leads to the mental health illness के। मानसिक स्वास्थ्यका विकारहरू चाहिँ त्यहाँबाट आउने हो एउटा होइन। हुन त अब यसको मानसिक स्वास्थ्यका थुप्रै कारणहरू छन् होइन, बायोसाइकोसोसल मोडलहरू पनि छ होइन, हामी पछि कुरा गरौँला है। तर अब स्ट्रेसले अब तिम्रो फिजिक्समा पनि त स्ट्रेस भने के हो भनेर भन्यो भने 1/F भनेर भन्छ नि त होइन फर्मुला के। सो कुनै कुरामा हामीले बल दियौँ भने त्यसले चाहिँ कहीँ न कहीँ त्यसले रेजिस्टेन्स त क्रिएट गर्छ होइन। रेजिस्टेन्स क्रिएट गर्नु भनेको त्यो पर्सिभ हो, पर्सेप्सन हो नि त। विद्यार्थीले चाहिँ ल मलाई तनाव भयो होइन, तनाव चाहिँ के हो, त्यो तनाव आउने बित्तिकै शरीरमा के के हुन्छ त फेरि होइन, शरीरमा अब न्युरोबायोलोजिकल चेन्जेसहरू आउँछ क्या, cortisol level, cortisol hormone, stress hormone बढ्ला होइन, न्युरो ट्रान्समिटरको लेभलहरूमा थुप्रै कामहरू हुन्छ। त्यसपछिबाट उसले मुखले भन्न सक्दैन के प्रब्लमहरू, अनि उसको शरीरले भनिदिन्छ के। शरीरले कसरी भनिदिन्छ भन्दाखेरि मुटु ढुक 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 गरेर मुटु हल्लिन्छ, फोक्सोले छिटो छिटो सास फेराइदिन्छ, अब हाइपरभेन्टिलेसन हुन्छ होइन। त्यसपछि चिडचिड चिडचिड पसिना आउँछ, अब छालाले धेरै पसिना बाहिर निकालिदिन्छ होइन। अब कतिपयहरूलाई चाहिँ छिटो छिटो टोयलेट जाने मन लाग्छ, पिसाब गर्न मन लाग्छ होइन। अनि इक्जाम दिनुभन्दा अगाडि पनि हामीलाई आत्तिन्छ नि होइन, नाकमुख सुक्छ, जति पनि जो बायोलोजिकल चेन्जेसहरू आउँछ नि त्यो होइन, त्यसलाई एब्डोमिनल चर्निङ भन्छ होइन।
एसिडिटीहरू।
यो हाम्रो इपिग्यास्ट्रिक रिजनमा युजली चाहिँ पेट पोल्ने होइन, मुख सुक्ने यस्तो कामहरू हुन्छ। सो न्युरोबायोलोजिकल चेन्जेसहरू यो आउँछ। अनि विद्यार्थीलाई चाहिँ के हुन्छ भने due to the lack of information कि अब सूचनाको अभावको कारणले के भएको भन्ने कुरा चाहिँ थाहा हुँदैन। अनि बच्चाहरूलाई चाहिँ उनीहरूले ला अब मलाई के भयो भन्ने हुन्छ होइन। अनि त्यसपछिबाट अझ बढी तनाव हुन्छ क्या, र के भयो भन्ने प्रश्नको एन्सर खोजिरहँदा झन् बढी तनावहरू बढ्दै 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 जाने हुन्छ होइन। ल अब आजकल चाहिँ विद्यार्थीहरूले के भन्छन् भने त्यो युजली ओपिडीमा बसेर बिरामीहरू हेर्ने क्रममा चाहिँ ल डाक्टर साहब होइन, I have these things, होइन I have experiencing all those symptoms होइन, यो मैले यहाँ यहाँ यसरी गुगल गरेँ, च्याट जिपिटी गरेँ होइन, एआईमा मैले खोजेँ, यो यो भइरहेछ भनेर। त्यो वाइ अब त्यो खोज्दै गर्दा त समस्याको समाधान हुँदै जानुपर्ने नि, उसले नलेज पाउँछ, इन्फर्मेसन पाउँछ, सूचना पाउँछ, अलिकति उसको स्ट्रेसको लेभल कम हुनुपर्ने नि त होइन। तर हुँदैन क्या, त्यो खोज्दै खोज्दै जाँदा ला अब यो के पछि यो के पछि के होइन, यो आउँदै गर्दाखेरि झन् यसको स्ट्रेस लेभल चाहिँ झन् बढेर अनि विद्यार्थीहरूलाई गाह्रो भइरहेको हुन्छ।
अर्ग्यानिक कजतिर लगिदिएर होला अनि
सो अब एकदम जिस्ट कुरा त्यही हो कि विद्यार्थीहरूको हकमा धेरै जसो हामी आज विद्यार्थीकै कुरा लिएर कुरा गर्दैछौँ होइन, धेरै मानिसहरूको हकमा चाहिँ आफ्नो करियरको कुराहरू बनाउनको लागि, आफ्नो भोलि भविष्यको सक्सेसफुल लाइफको इमेजिनेसनमा उसलाई मोटिभेसन, त्यो इन्टरनल ड्राइभ आइरहेको हुन्छ नि त होइन, इन्टरनल मोटिभेसन आइरहेको हुन्छ, त्यसलाई हामी इन्ट्रिन्सिक मोटिभेसन भन्छौँ। त्यो ड्राइभले उसलाई तानिरहेको हुन्छ कि, त्यही भएर उसले चाहिँ एकदम हाई एक्सपेक्टेसन राखेर काम गरिरहेको हुन्छ। अब एक्सपेक्टेसन अनुसारको काम भएर एचिभमेन्ट राम्रै आयो भने त
ह्याप्पी भयो, सेटिस्फ्याक्सन ह्याप्पिनेस भयो।
ठिकै होला, तर ल्याकनेसमा चाहिँ धेरै अब प्रब्लम आउँछ। अब धेरै ह्याप्पिनेसमा पनि प्रब्लम आउँछ, तर अब ल्याकनेसमा पनि प्रब्लम आउँछ। अनि त्यही भन्छु क्या मैले सबैलाई काउन्सिलिङ गर्ने बेलामा पनि, high expectation minus low achievement is equal to frustration which may leads to mental illness होइन, यो भन्छु क्या म।
अनि एक्सपेक्टेसन कम गर, वर्क बढाऊ, अनि ठ्याक्कै ब्यालेन्स हुन्छ।
ब्यालेन्स गर्नु पऱ्यो क्या, एक्सपेक्टेसन पनि हाई राख्नु पऱ्यो होइन। अब त्यसपछिबाट चाहिँ हाई भनेर अब अननेसेसरीली अब कसले, अब त्यहाँ फेरि इन्डिभिजुअल भेरिएसन हुन्छ क्या, अब कसले राख्ने त एक्सपेक्टेसन हाई होइन। अब जस्तै क्लासमा क्या, जस्तो अब म स्कुल पढ्ने बेलामा म स्कुलको फर्स्ट विद्यार्थी हो होइन, मैले राख्ने एक्सपेक्टेसन म जहिले फर्स्ट हुँ भन्ने हो नि त, मैले राम्रो मार्क्स सेक्योर गर्ने भन्ने हो नि त। अब मेरो पछाडि रहने साथीहरूले होइन, अब छविले जतिको मार्क्स सेक्योर गर्न पाए हुन्थ्यो भन्ने चाहना राख्नु त ठिकै हो, तर त्यो चाहना अनुसारको बहाना पनि मिल्नु पऱ्यो, अनि त्यसपछि काम पनि मिल्नु पऱ्यो, अनि बल्ल न उनीहरूले साथीहरूले पनि अरूको बराबर रिजल्ट ल्याउने हुन्छ नि त होइन। सो सबैले सबै किसिमको रिजल्ट ल्याउन सक्दैन नि त, हरेक मान्छेमा इन्डिभिजुअल भेरिएसन हुन्छ, हरेक विद्यार्थीमा इन्डिभिजुअल। अब क्लासमा को फर्स्ट अनि को लास्ट भन्ने नि हुन्छ नि त, सबै फर्स्ट भइदियो भने त बिग्रियो नि त कुरो। उसको इन्डिभिजुअल कपासिटी, इन्डिभिजुअल भेरिएसनले पनि त यसमा रोल खेल्यो नि त होइन। कुनै विद्यार्थी एकदम वाउ छ, कुनै विद्यार्थी ठिकै ठिकै छ, कुनै विद्यार्थी चाहिँ कमजोर छ भने पनि अब त्यो कमजोर विद्यार्थीले हाई एक्सपेक्टेसन राखेर एचिभमेन्ट लो भएको बेलामा आउने प्रब्लम त फेरि एकदम बेस्ट अफ the बेस्टलाई चाहिँ त कम्पेरेबल भएन नि त होइन, त्यहाँ भेरिएबल कम्पेरेबल भएन। सो अब हामीले चाहिँ गर्नुपर्ने कुरा के हो भने, अब पहिला पहिला भन्दैन गाँठी हेरी आँट निलाउँ भनेर होइन, क्षमता अनुसारको काम र अपेक्षाहरू राख्नु पऱ्यो कि होइन। अब त्यो नराख्दाखेरि अब हुन्छ, अब अहिले अब मन त छ नि त होइन, मन त अब कसैलाई सगरमाथा चढ्ने मन होला होइन, कसैलाई चाहिँ चन्द्रमामा जानु मन होला, सेटेलाइट गरौँ भन्ने होला, कसैलाई अब साइन्स पढ्ने छ, कसैलाई चाहिँ होइन मेडिकल साइन्स पढ्ने होला, कसैलाई इन्जिनियरिङ होला होइन। त्यो फरक किन आएको हो त भन्दाखेरि इन्डिभिजुअल भेरिएसनको कारणले आयो नि त।
मलाई यसमा अरू पनि के लाग्छ भने फ्यामिलीको एक्सपेक्टेसन, फ्रेन्ड्सको एक्सपेक्टेसन र रिलेटिभ्सको प्रेसरले पनि त्यो स्ट्रेस क्रिएट गरेको हो जस्तो लाग्छ।
त्यो त त्यसमा त त्यो त होइन भन्नै सकिएन नि। म भनिदिन्छु एउटा इक्जाम्पल है। के थियो भन्दा मेरो आफ्नै हकमा के, मेरो आफ्नो हकमा चाहिँ मेरो बुवा चाहिँ सोसल वर्कर हुनुहुन्थ्यो होइन। अब सोसल वर्कर भइसकेपछि समाजमा काम गर्ने बेलामा सामाजिक विकासका कामहरूमा निर्माणसम्म जोडेको कुरा हुन्छ। अब निर्माणको बेलामा चाहिँ मेरो बाबालाई अब प्रब्लम भयो, समथिङ। अब त्यो बेलामा चाहिँ ओभरसियरबाट प्रब्लम भयो अथवा इन्जिनियरबाट प्रब्लम भयो। मेरो बाउ त, मेरो फ्यामिली मेम्बर त इन्जिनियर ओभरसियर थिएन होइन। सो अब आफूलाई जे कुरामा ल्याकनेस भयो प्यारेन्ट्समा, अनि त्यो ल्याकनेस चाहिँ आफूले पुरा गर्न नसकेको कारणले गर्दा आफ्ना छोराछोरीमा, आफ्ना सन्तानहरूमा चाहिँ यो गरिदियो हुन्थ्यो भन्ने जुन चाहना राख्ने, जुन इम्पोजिङ गर्ने हुन्छ नि, सो त्यो इम्पोजिङ गर्ने कुराले पनि स्ट्रेस बढायो। अब मेरो बाबाले मलाई इन्जिनियर बनाउन खोज्नुहुन्थ्यो, तर म अब डाक्टर भएँ होइन। भनेपछि बाबाले आफ्नो जिन्दगीमा आफू इन्जिनियर बन्न नसकेको कुरा म माथि थुपारिदिन खोजेर त भएन नि त होइन। सो अब जसलाई जे रुचि छ नि, जसलाई जे कुरामा चाहिँ गर्न सक्छु जस्तो लाग्छ नि विद्यार्थीहरूले, अब मैले ह्युम्यानिटिज पढेर मास इन्जिनियरिङ होइन, सोसल इन्जिनियरिङको रूपमा चाहिँ म काम गर्छु, अथवा चाहिँ मैले इन्जिनियरिङ गरेर राम्रो काम गर्छु, अथवा मैले मेडिकल साइन्स पढेर राम्रो एचिभमेन्ट ल्याउँछु भन्न सक्ने जुन एउटा इन्टरनल ड्राइभ हुन्छ नि त, त्यो त छुट्याउन सक्नुपर्ने हुन्छ। कति हो नि, अब यो त हामीले त 12 पास गरिसकेपछि आएको हो नि त, बच्चा फेरि साह्रै बच्चा पनि त हुँदैन नि त होइन। सो यसमा चाहिँ इन्क्लुसिभ तरिकाले फ्यामिलीभित्र चाहिँ डिस्कसन हुन जरुरी छ कि रिलेटिभले, प्यारेन्ट्सले, अनि अथवा दाइ बहिनी भाइ बहिनीहरूको प्रेसरले चाहिँ रिजल्ट निकाल्न कोसिस गर्नु हुँदैन। त्यो गऱ्यो भने घातक हुन्छ। र त्यही विद्यार्थी अथवा त्यही उसैलाई चाहिँ त्यो स्ट्रेसको लेभल यतिसम्म जान्छ कि अब नेगेटिभ कग्निसनले उसलाई ड्राइभ गर्दै लयो लयो भने उसले आफूलाई चाहिँ क्विट गर्ने ठाउँमा पुग्छ कि उसले आत्महत्याको सम्म जान सक्यो नि त होइन।
माने गार्जियनले यो कुरा बुझिदिनु पर्यो।
एकदम एकदम यो गार्जेनले के बुझ्नु पऱ्यो भने मैले पढ्न सकिनँ, मेरो जमानामा चाहिँ खासै स्कुल पनि थिएनन्, अथवा पढ्न त मैले कोसिस गरेको, मेरो बाले नि पढाउनु कोसिस गर्नुभएको थियो तर मैले पढ्न सकिनँ, तर मेरो विद्यार्थी मेरो बच्चा चाहिँ ट्यालेन्ट छ, मैले पढ्न नपाएको कारणले गर्दा मैले चाहेकै कुरा पढ्नुपर्छ उसले भनेर चाहिँ थोपारिदिन चाहिँ हुन्न। बच्चाहरूबाट पनि के पढ्ने, कसरी पढ्ने, यसको योजना के हो भन्ने गर्नुपर्ने हुन्छ। अब यता मेडिकल साइन्समा कुरा गर्ने हो भने त होइन, अब दुइटा, अब हाम्रो अहिले हामीले बुझ्नु, हाम्रो प्यारेन्ट्सले नै बुझिदिनुपर्छ क्या। नेपालमा चाहिँ अहिले दुईवटा एजुकेसन सिस्टम छ क्या
के
होइन। एउटा चाहिँ हुने खानेहरूले पढ्ने, एउटा हुँदा खानेहरूले पढ्ने है, हुँदा मात्रै खान पाउनेहरूले पढ्ने, एउटा हुने खानेहरूले पढ्ने। जस्तो फर इक्जाम्पल एउटा एकदम रिच किड छ, उसले पढ्यो, कहाँ पढ्यो त भन्दाखेरि जेम्समा पढ्यो होला होइन, लिटल एन्जल्समा पढ्यो होला, अथवा अब जहाँ पढ्यो एकदम एकदम राम्रो महँगो फी तिरेर पढ्यो होला होइन।
जहाँ पनि पढ्यो।
उसको रिजल्ट एसएलसी अनि 11-12सम्म आउँदै गर्दा त्यो एकदम एक्सट्रिमली, अब हाम्रो अहिलेको इलाइटहरूको कुरामा चाहिँ त्यो बच्चा चाहिँ एक्सट्रिमली बुकवर्म्स भएर निस्किँदै गर्दाखेरि होइन, हामीले भन्छौँ नि होइन किताबको किरा भने जस्तो के, अब एकदम ट्यालेन्ट भएर निस्किँदाखेरि त्यही बच्चासँग भिड्नको लागि चाहिँ हुँदाखानी वर्गबाट पढ्ने के, सरकारी स्कुलमा पढेको धेरै फार होइन। अब अझ मैले त यसो भन्छु कि बाँदर लड्ने भिरमा पढेका विद्यार्थीहरू भन्छु कि, अब आफू पनि त्यही वर्गको प्रतिनिधित्व गर्छु मैले होइन। सो अब त्योहरू र त्यो एउटा ग्रुप अफ स्टुडेन्ट र यो इलाइट वर्गको ग्रुप अफ स्टुडेन्ट भिन्ने ठाउँ कहाँ हो त? इन्ट्रान्स हो। अनि इन्ट्रान्समा चाहिँ के हुन्छ त? त्यो त मोरल भ्यालु अथवा उसको इन्टिग्रिटी अथवा उसको चाहिँ पारिवारिक पृष्ठभूमि हेरेर त रिजल्ट निस्किन्न। इन्ट्रान्सले त
एउटा कमन ग्राउन्डमा निकाल्छ।
एउटा रिजल्टमा निकालिदिन्छ। अनि त्यो एउटा रिजल्टमा निकाल्दाखेरि जुन विद्यार्थी आउँछ पढ्न भनेर बाहिरबाट परिणाम लिएर आउँछ, त्यो विद्यार्थीमा त अनि एउटा सधैँ अगाडि जाने भयो, एउटा त पछाडि पऱ्यो नि त। अनि त्यही पछाडि परेको जुन स्टुडेन्ट हुन्छ, अब त्यो स्टुडेन्टलाई फेरि अब किन त्यो स्टुडेन्ट राम्रै भए पनि त्यो स्टुडेन्टको प्यारेन्ट्सहरू चाहिँ अलिकति फाइनेन्सियली विक, ऋणधीन गर्नुपर्ने होइन, बारीको पाटो बेचेर अथवा खेतको गहरा बेचेर होइन, एउटा घडेरी बेचेर ल बच्चालाई डाक्टर पढाइदिन्छु भन्ने रुचि राखेर आउने जुन प्यारेन्ट्सहरू हुन्छ नि, त्यो त मिडियम वर्गको प्यारेन्ट्सहरू हुन्छ नि त होइन। अनि त्यो बच्चालाई जबरजस्ती एउटा के प्रेसर हुन्छ भन्दाखेरि डक्टर पढ्नु पऱ्यो, राम्रो रिजल्ट ल्याउनु पऱ्यो, राम्रो गर्नु पऱ्यो, अनि बाबुआमाको उद्देश्य चाहिँ पुरा गर्नु पऱ्यो भन्ने हुन्छ क्या। उसले आफ्नो उद्देश्य त कहिले पुरा गर्छ, उसलाई कहाँ थाहा हुन्छ नि हेर भाइ होइन। फर्स्ट इयर र सेकेन्ड इयरको जुन क्लिनिकल साइन्स पढेर जब के अरे बेसिक साइन्स पढेर क्लिनिकलमा जान्छ नि, अब त्यहाँ गएर हिट हुन्छ क्या उसलाई।
यो त मेरो ला म कहाँ आएँ होइन, किनभने बेसिक साइन्स पढ्दासम्म त त्यति धेरै यो जुन पढिसकेपछिका जति पनि ट्रबल छ नि होइन नेपालमा, अब जागिर नपाउनु, भनेको ठाउँमा प्लेसमेन्ट नपाउनु, धेरै पैसा खर्च गरेर पढ्नु पर्ने, अनि त्यसपछि त्यसको ब्याज पनि तिर्न नसक्ने गरी चाहिँ जुन आफूले चाहिँ आर्थिक लाभ आउँछ नि त होइन, त्यो हकमा चाहिँ विद्यार्थी गइसकेपछि त्यहाँनिरबाट उसले चाहिँ के गर्छ भने अब अनि हो ल यो त कहाँको भासमा आएर डुबिएछ, यहाँ नेपालमा पछाडि त केही छैन, विदेश जानुपर्छ भन्दा फेरि एक्स्ट्रा लोड लिन्छ क्या त्यो विद्यार्थीले होइन, एक्स्ट्रा लोड लियो नि त होइन।
ला। कमन। हो।
डक्टर भनेको त जहाँ बिरामी हुन्छ त्यहाँ हुनुपर्ने हो नि त। नेपाली डाक्टर अस्ट्रेलियामा जाने, अस्ट्रेलियन बिरामी हेर्न जाने हो नि त होइन। बिरामी जहाँ छ डाक्टरको काम त्यहीँ हुने क्या, अन्त हुने होइन कि। तर अब हाम्रो के हुन्छ त, अब अनावश्यक हो कि आवश्यक हो त्यो अब परिस्थितिले निर्माण गरेको परिस्थितिजन्य कुरा हो होइन। अनि त्योलाई डिफिट गर्नको लागि चाहिँ फेरि सङ्घर्ष गर्नुपर्ने हुन्छ। अब सङ्घर्षले दुःख दिन्छ, त्यो त थाहा भएकै कुरो, दुःख नगरिकन सङ्घर्ष हुँदैन, सङ्घर्ष नगरिकन रिजल्ट निस्किन्न, रिजल्ट ननिस्किकन चाहिँ अनि फ्युचर राम्रो हुन्छ भन्ने कुराको ग्यारेन्टी हामीले गर्न सकिन्न कि। How could you convince कि यो अब आफ्नो बच्चाहरूलाई, अब अहिलेको परिस्थिति पनि त त्यस्तै छ नि त, पढेर मात्रै भविष्य चाहिँ एकदम सेक्योर हुन्छ अथवा चाहिँ पढेर मात्रै अब यो चाहिँ राष्ट्र निर्माणको अथवा देश निर्माणको अथवा होइन समुन्नत समाज निर्माणको लागि चाहिँ पढाइले मात्रै काम गर्छ भनेर कन्भिन्स गर्न सक्ने आधारहरू अहिलेको जुन हाम्रो वर्तमान राजनीतिक परिस्थिति छ नि त होइन, तपाईँको नेताहरूलाई हेऱ्यो भने चाहिँ साउथ फिल्मको जयकान्त सिक्रे छ नि होइन, कानमा यत्रो औँठी कुण्डले मुण्डले लिएर होइन वरिपरि गुन्डा टाइपका मान्छेहरूलाई लिएर नेताहरू हिँडिरहेको हुन्छ। अनि त्यो मेरो भर्खरै हुर्किँदै गरेको छोरीलाई चाहिँ मैले कसरी कन्भिन्स गर्न सक्छु कि बाबा पढ्नुपर्छ, पढेर चाहिँ राम्रो गर्नुपर्छ भनेर, त्यो आखिरी त्यो एउटा आइडियलिस्टिक कुरो हुन्छ क्या। अनि भोको पेटले त कहाँ लान्छ त मान्छेलाई।
एउटा कुरा जस्तो स्ट्रेसमा पनि मैले बुझेअनुसार के छ भने अलिकति हेल्दी र अनहेल्दी स्ट्रेस हुन्छ। जस्तो अब स्ट्रेस भएन भने मोटिभेसन पनि त हुँदैन काम गर्नलाई, भने त्यसलाई कसरी डिफाइन गर्ने, कतिसम्म बुझ्ने कि हेल्दी भयो, अब अनहेल्दी हुँदैछ है भनेर कसरी थाहा पाउने?
एक्ज्याक्टली हुँदैन। त्यसको मेरो ख्यालमा है, अब त्यसको चाहिँ लाइन क्रिएट गर्ने काम चाहिँ सम्बन्धित मान्छेकै हो कि
अनिको इन्डिभिजुअलमा डिपेन्ड गर्छ।
इन्डिभिजुअलमा डिपेन्ड हुन्छ होइन। जस्तो केही बच्चाहरू थिए जसले मैले एमबिबिएस पढ्दै गर्दाखेरि रात दिन मेहनत गरेर पढ्थे, भेरी ट्यालेन्टेड हुन् फेरि होइन, होइन एकदमै ट्यालेन्टेड हुन्, तर उनीहरू चाहिँ त्यो मेरिटमा आएनन् होइन, उनीहरूले ट्र्याक चेन्ज गरे, अब कसैले के एग्रिकल्चर पढायो होला, कसैले इन्जिनियरिङ गरे होला, अथवा कोही अन्त गयो होला, नै they are very successful होइन, खुसी छन् क्या हामीभन्दा होइन।
हो।
तर कुरा के हो भन्दा उनीहरूले लाइन क्रिएट गर्न सके कि नो योभन्दा माथि म गएँ अथवा यो मेरिटमा नआउँदा नआउँदै पनि मैले पढ्न कोसिस गरेँ भने मैले मेरो फ्यामिलीलाई ट्रबलमा पार्दैछु एउटा, अर्को कुरा चाहिँ म आफै पनि ट्रबलमा पर्न सक्छु भन्ने कुरा हुन्छ नि त होइन। त्यो कारणले गर्दा लाइन क्रिएट गर्ने त आफै हो।
अनि यो स्ट्रेस
र अनि बाहिर अब्जर्भ गर्नेले पनि नि क्वान्टिफाई गरिदिनु भएन क्या। कुनै परीक्षामा फेल हुनु भनेको उसको जिन्दगीको सबै इन्टिग्रिटी सिद्धिएको हो त भन्ने कुरा कुनै एउटा सिङ्गल इक्जामले त निर्क्योल गर्दैन नि त। परीक्षा भनेको त कि पास हुन लेखेको हो कि फेल हुन लेखेको। कुनै पनि विद्यार्थीले परीक्षा दिँदाखेरि चाहिँ म फेल हुन्छु भनेर लेखा हुन्न क्या, पास हुनलाई दिएको नि त इक्जाम त। विद्यार्थीको पोजिटिभ साइकोलोजीले त के भन्छ भन्दाखेरि विद्यार्थीलाई चाहिँ हरेक विद्यार्थीले नै इक्जाम दिने भनेको पास हुनलाई हो क्या। अब पास हुनलाई लेखेको इक्जामको कारण फेल भयो भने त अनि त्यो भएर त्यहाँ हो क्या लाइन क्रिएट गर्ने आफै।
जजमेन्टल धेरै छ नि त हामी,
अनि अब प्यारेन्ट्सले त्यसमा चाहिँ जज गरिदिनु भएन, मेरो बच्चा अझै सक्षम छ भनेर पुस गर्न नि भएन।
भने कहाँ सक्षम छ उतातिर लगाउँ न बरु होइन। अनि यसलाई यदि स्ट्रेस भइरहेछ, अब पेसेन्ट त नभनौँ स्टुडेन्ट्सलाई भने, अब उसले थाहा पनि पायो कि यस्तो यस्तो सिम्टम्स भइरहेछ है, यो स्ट्रेसको सिम्टम्स हो भने केही तरिका छ त्यसलाई रिलिभ गर्न?
अब यस्तो हुन्छ क्या, अब सामान्यतया कुनै एउटा स्ट्रेसर्सको कारणले गर्दा होइन, अब मैले यसलाई चाहिँ अलिकति अझ बढी स्पष्ट बनाउँछु होइन। मानसिक स्वास्थ्य भनेको के हो भन्दाखेरि कुनै पनि मानिसको बुद्धि भनेको कग्निसन भन्छ नि होइन, इमोसन्स भनेको भावनाहरू के, हाँसो छ, रोदन छ, खुसी छ होइन, ईर्ष्या छ, के के हुन्छ नि होइन, इमोसन्सहरू, बुद्धि, भावना, अनि त्यसपछि व्यवहार, व्यवहार कस्तो गर्ने के होइन, इमोसन्स, कग्निसन्स र बिहेभियर्स के। यो बिहेभियर बिग्रियो भने चाहिँ समथिङ समवेयर यो बच्चाको मेन्टल हेल्थ चाहिँ तलमाथि छ है भन्ने बुझ्नु पऱ्यो क्या प्यारेन्ट्सले होइन। अनि तलमाथि छ है बुझ्नको लागि अब किन छ भनेर भन्ने बुझ्नु पऱ्यो। किन छ भनेर बुझ्नको लागि बायोलोजिकल फ्याक्टरहरू हेर्नु पऱ्यो क्या। अब बायोलोजिकल फ्याक्टर भनेको उसको बडी हेल्थको कुरा भयो,
हो,
उसको फिजिकको कुरा भयो, उसको न्युट्रिसनको कुरा भयो होइन, उसको शारीरिक स्वस्थताको कुरो भयो क्या एउटा बायोलोजिकल कुरा। अर्को चाहिँ साइकोलोजिकल कुरा हुन्छ क्या। साइकोलोजिकल कुरा भनेको अघि टिन्टेको कुराको भयो होइन, यसमा थुप्रै फ्याक्टरहरू हुन्छ, स्ट्रेसर्सहरू जोडिएको भयो होइन, समाजको परिवेश होला, जेनेटिक लोडिङ होला होइन,
फ्यामिली,
अब यो वरिपरिको होला होइन। अब त्यसको कारणले गर्दाखेरि मनस्थितिमा के भइरहेछ भन्ने कुरा साइकोलोजिकल कुरा भयो क्या। अर्को कुरा चाहिँ सोसल कुराहरू के होइन। कुनै एउटा गाउँमा कोही एउटा गाउँ छ, 10-12 जनाको गाउँ छ, एउटा सानो सानो गाउँ छ, तल्लारे माथि लारे कुनै एउटा काकाले चाहिँ रक्सी खाएर आयो राति होइन, हट भन्दै हल्ला गर्दै आयो कि, होइन। त्यो 10-12वटा घरको सामाजिक परिस्थिति कस्तो बन्छ होला, ए फलानाले होइन मद्यपान गरेर आयो, फलानु अलिकति भाइलेन्ट भएको थियो, तल्लारे काकाले त माथिल्लारे अङ्कलको चाहिँ खुकुरी देखाएर थियो, बाख्रा बाटाले गएर बिउ खाइदिएछ भन्दाखेरि के हुन्छ? अथवा केही दुधको पैसाहरू तिर्नुपर्ने थियो होला नि, तिरेन अरे, अब लोनहरू लिएको कुरा तिरेन अरे, अथवा त्यही एउटा गाउँमा कसैको घर पहिरो लैदियो अरे होइन। भनेपछि सोसल फ्याक्टर्सहरूले पनि उसको मनस्थितिमा त अप्ठ्यारो गरेको हुन्छ नि होइन। सो the biological, psychological अनि त्यसपछिबाट चाहिँ सोसल फ्याक्टर्सहरू कस्तो छ भन्ने कुरा पनि हेरिदिनु पऱ्यो क्या।
सोसल।
निरपेक्ष रूपमा आफ्नो बच्चालाई मूल्याङ्कन गर्नुभन्दा अगाडि यी फ्याक्टरहरूलाई प्यारेन्ट्सले हेरिदियो भने र अलिकति बुझ्ने कोसिस गर्यो भने सायद बच्चाहरूमा स्ट्रेस थोपार्न पर्दैन कि। बच्चाहरूले आफै अब भन्छन् नि त होइन, मुलाले डोक खन्छ र भनेर, मुला त आफै जान्छ नि त जमिन मुनि, खनेर कति गहिराइसम्म जाने भन्ने कुरो त हुँदैन नि होइन। बच्चाहरूलाई प्लान गर्न छोडियो भने, तर यो भन्दैमा चाहिँ फेरि कम्प्लिटली उनीहरूलाई हुकभन्दा बाहिर राख्ने भनेको होइन, अब पोजिटिभ सुपरभिजन हुनु पऱ्यो क्या, र मोनिटरिङ सँगसँगै हुनु पऱ्यो प्यारेन्ट्सबाट। त्यो भएर फ्रेन्डली रिलेसनसिप चाहिँ, एउटा हार्मोनियस रिलेसनसिप चाहिँ फ्यामिलीभित्र क्रिएट गर्न सकियो भने त्यो बच्चाले चाहिँ रिजल्ट चाहिँ त्यो बच्चाले बिट गर्ने हो, न कि चाहिँ 99, 100, 100% ल्याउने अथवा एकदम हाई स्कोरहरूले बिट गर्ने हो कि। एट the end त हामीलाई we need a very good doctor के, हामीलाई we also need a scientist होइन। हामीलाई चाहिँ वैज्ञानिक पनि चाहिएको छ, हामीलाई एक्सट्रिम ट्यालेन्ट मान्छे पनि चाहिएको छ, हामीलाई ठिक्कको एकदम राम्रो डक्टर जसले चाहिँ घर परिवारमा अथवा गाउँघरको दैलो दैलोमा गएर स्वास्थ्य सेवा प्रदान गर्ने डाक्टर उत्पादन गर्ने हो नि त होइन। तिमीलाई एउटा डक्टर बनाउनको लागि चाहिँ हाम्रो we need a good anatomist होइन। अब हामीलाई एउटा डाक्टरमा सबै कुरा त एउटै विद्यार्थीले सबै कुरा एक्सपर्ट हुन सक्दैन नि त, कुनै एउटा मान्छे सबै कुराको एक्सपर्ट हुन सक्दैन नि त होइन।
अब एउटा कुरा, यो म स्ट्रेस र एन्जाइटीलाई जोड्न खोज्दैछु, त्यो दुवैमा के डिफ्रेन्स छ अनि कसरी थाहा पाउने?
जस्तो एउटा म भन्छु ल, एकदम यो पनि न्यारो लिमिटको कुरा छ होइन।
हो हो हो।
जस्तो अब मलाई लाग्यो है, मैले अघि नै सुरुमा भनेको थिएँ होइन, मलाई के लाग्यो भने I am doing something else, त्यो कुरा मैले राम्रोसँग गर्न नसकेको कारणले गर्दाखेरि I have this symptoms. जस्तो नाक मुख सुक्यो, मुटु ढुकढुक गऱ्यो, सास छिटो छिटो फुल्यो, घाँटीमा केही अड्के जस्तो हुन्छ, पेट पोल्छ, हातखुट्टा गल्छन्, काम्छन्, अरूको अगाडि मलाई डर लाग्छ, फेस गर्न सक्दैन होइन। त्यो कुरा मलाई भयो, जुन कुरा मलाई भयो ती कुराहरू एन्जाइटी सिम्टम्स हुन्, ती कुराहरूलाई मैले कन्ट्रोल गर्न सकिरहेको छु होइन। ती कुराहरूलाई मैले कन्ट्रोल गर्न सकिरहेको छु भने Anxiety is a defense mechanism. Anxiety त हुनु पऱ्यो नि त।
हो।
डर, कुनै मान्छेमा डर भएन होइन, जस्तो तिम्रो अगाडि बाघ आइरहेछ भाइ होइन, मेरो अगाडि बाघ आइरहेछ, त्यो बाघ आइरहेछ भने चाहिँ मलाई एउटा डर क्रिएट हुन्छ होइन, कमिला आइरहेछ भने मलाई अर्को डर क्रिएट हुन्छ नि त होइन।
अँ।
सो मैले ऐ भनेको सिम्टम्सहरू मैले कन्ट्रोल गर्न सकिरहेको छु भने चाहिँ that is the positive defense mechanism regarding the persons who have anxiety symptoms. अब त्यो कन्ट्रोल गर्न सकिरहेको छैन, त्यो कुराले मेरो दैनिक जीवन चाहिँ होइन, मेरो डेली लाइफ चाहिँ मैले जुन फङ्सनिङ छ, मेरो डेली फङ्सनिङ होइन, जुन लाइफ छ त्यसलाई डिस्टर्बेन्स गरिरहेछ, मेरो डेली रुटिनमा ह्याम्पर गरिरहेछ र मैले कन्ट्रोल गर्न कोसिस गर्दा पनि कन्ट्रोल भइरहेको छैन भने that is anxiety disorder.
Okay.
Mental हेल्थमा disease हुँदैन, मानसिक स्वास्थ्य विकारहरू भन्छ, रोग भनिन्न होइन।
म बुझेँ।
सो विकार नभएको कारणले गर्दा एउटा डिसअर्डर भनेको एउटा अप्ठ्यारो हो होइन, एउटा समस्या हो। कन्ट्रोल गर्न सक्छ भने चाहिँ that is positively हेर्नु पऱ्यो, अथवा त हुनु पऱ्यो, त्यो भएन भने ड्राइभ मिल्दैन, ऐ भनेको मोटिभेसन मिल्दैन होइन। अब त्यो कन्ट्रोल गर्न सक्ने अवस्थामा छैन, त्यसले नोक्सान गरिरहेछ, उसको चाहिँ डेली फङ्सनिङ र उसको लाइफ लिभिङ चाहिँ डिटोरिएटिङ भइरहेछ भने त त्यसलाई त हामी डिसअर्डर भन्छौँ र त्यसलाई ट्रिटमेन्ट चाहिन्छ।
अनि अलिकति ट्रिटमेन्ट र के यस्तो केही लाइफस्टाइल मोडिफिकेसन केही मेथड्सहरू छ यदि विद्यार्थीलाई भइरहेछ भने आफै कन्ट्रोल गर्न सक्ने?
अब धेरैजसो विद्यार्थीहरूले जसले प्रश्न गरेछन् मैले सकिरहेको छैन भनेर गरिरह होलान् होइन।
हो। अँ।
यो कति बेला नोटिस हुन्छ भने जब विद्यार्थीले त्यो कन्ट्रोल गर्न सक्दैन नि तब नोटिस हुन्छ क्या।
उम्,
विद्यार्थी आफैले पनि नोटिस गर्ने चाहिँ अब मैले कन्ट्रोल गर्न सक्दैन भनेपछि नोटिस गर्ने हो कि। हस्पिटलसम्म आइपुग्दासम्म पनि अब मलाई गाह्रै भएर अब मैले केही सहयोग लिनुपर्छ भनेर मेडिकल हेल्प सिक गरिरहेको हो कि।
उम्,
त्योभन्दा अगाडि विद्यार्थीले चाहिँ अब होइन, अब गुड होमियोस्ट्यासिसको कुरा गर्यो होइन, एउटा उसको डेली लिभिङ राम्रो छ, खानपान राम्रो छ होइन, उसको बायोलोजिकल फङ्सन्सहरू राम्रो छ, जस्तो स्लिप राम्रो छ होइन, अनि अपेटाइट राम्रो छ, खाना रुच्छ, दिसा पिसाबहरू उसको एकदम रुटिनमा हुन्छ, त्यसमा प्रब्लम छैन होइन।
उम्,
अब उसको लिबिडोहरू पनि नर्मलै छ भनौँ, अब उसले त्यसको चाहिँ नबढेको छ नघटेको छ, अब उसले आफूलाई मेन्टेन गरेर राखिरहेछ भने चाहिँ उसको बायोलोजिकल फङ्सन्सहरू ठिकै छ भने चाहिँ उसले कन्ट्रोल गर्न सक्छ क्या। योगा गर्ला, ध्यान गर्ला, मेडिटेसन गर्ला, वाकमा जाला, बुक पढ्ला, स्ट्रेस रिलिफ गर्ला, म्युजिक सुन्ला, गिटार बजाउला, ट्राभल गर्ला, उसको आफ्नो हबिजहरूले उसलाई ड्राइभ गर्ला होइन, त्यो आफू गर्छ। तर जब उसले कन्ट्रोल गर्न सक्दैन then he started to he or she started to notice those symptoms के। अब मलाई र मेरो मुटु छिटो छिटो धड्किरहेछ, किन धड्किरहेछ, मलाई छिटो छिटो सास फेर्न परिरहेछ, किन परिरहेछ, नाकमुख सुकिरहेछ, किन परिरहेछ, ल मैले यो त यो कुराले भएको भन्ने पनि थाहा हुन्छ उसलाई। अनि उसलाई एप्रिहेन्सिभ आइडिया आउँछ क्या।
उम्,
त्यो एप्रिहेन्सिभ आइडिया कस्तो आउँछ भन्दाखेरि ला अब मलाई के भइरहेछ, ला मेरो भविष्यमा चाहिँ नराम्रो हुन्छ कि, worrying, constant worrying about the future misfortune हो क्या त्यो भनेको। भविष्यमा हुन सक्ने कुराहरूलाई अपसकुनको रूपमा अहिले नै उसले लिन्छ क्या।
उम्,
उसले नराम्रो कुरा अहिले नै सोचेर बस्छ, नराम्रो हुन्छ या हुन्न थाहा छैन होइन, पास हुन्छु या हुन्न, एक नम्बर स्कोर गर्छु भन्ने कुरा उसलाई भयो भने त न, तर अब पास हुन्छ, एक नम्बर स्कोर गर्छ, तर पनि ऊ होइन म फेल हुन्छु होला अथवा चाहिँ ऊ स्कोरिङ पनि गर्न सक्दैन होला भनेर अहिलेदेखि नै उसले एप्रिहेन्सिभ आइडिया, पेसिमिस्टिक आइडियाहरू दिमागमा चाहिँ ल्याउँछ र लिइसकेपछि त्यसलाई रिपिटेडली त्यसैलाई चाहिँ त्यसको दिमागमा चाहिँ त्यही कुरा थट रेसिङको रूपमा हुन्छ क्या, त्यही विचार मात्रै घुमिरहेको हुन्छ क्या उसलाई, के हो ल म फेल हुन्छु।
उम्।
मलाई थाहा छ कि त्यो मेरो बच्चा भोलि गएर राम्रोसँग इक्जाम दियो भने ऊ टप हुन्छ, तर मेरो बच्चाले आज के भन्छ त भन्दाखेरि त्यही कुरा म चाहिँ पास हुँदैन, म फेल हुन्छु होइन, सोचिरहेछ, कन्टिन्यू सोचिरहेछ र जुन थटमा उसले कन्ट्रोल गर्न सक्दैन र यस्तो थट चाहिँ 6 महिनाभन्दा बढी गयो भने उसलाई जेनरलाइज एन्जाइटी हो त्यो।
सोचिरहेको छ कन्टिन्युस। ए ओके। भनेपछि त्यतिखेर अब त्यहाँसम्म पुगिसक्यो भने त हाम्रो हस्पिटलमै आएर साइकेट्रिक हेल्पै लिनुपर्ने हुन्छ। तर यदि त्यतिसम्म पुगेको छैन भने कतै न कतै पोजिटिभतिर लग आफ्नो थट्सहरूलाई कि होइन म सक्छु, मिहिनेत गर्नु पऱ्यो होइन, नेगेटिभ थटलाई पोजिटिभतिर आफ्नो हबीहरूमा जानु पऱ्यो होइन, त्यस्तो गर्नु पऱ्यो। अनि त्यो अब हल्का प्यानिक एट्याक भनौँ न, अब त्यो एन्जाइटी भन्दा पनि हल्का माथि जस्तो भयो होइन, कि ऊ अब कन्ट्रोलै नगर्न नसक्ने त्यो स्ट्रेसले गर्दाखेरि आफूलाई प्यानिक एट्याकै आयो। त्यतिखेर केही टेक्निक्सहरू छ कि उसको वरिपरिको मान्छेहरू या उसले केही गर्न सक्छ त्यतिखेर आफूलाई कन्ट्रोल गर्नलाई प्यानिक एट्याक आयो भने?
ल अब मैले भन्छु ल, गुड इक्जाम्पल दिन्छु ल है।
हुन्छ।
के भयो भने एकजना दाइले, अब फेरि यो एकदम लेमेनको इक्जाम्पल होला होइन, तर यो एकदम एकदम युजफुल हुन्छ होला जस्तो मलाई लाग्छ ल। एन्जाइटी स्पेक्ट्रम डिसअर्डरमा थुप्रै समस्याहरू हुन्छन्। एन्जाइटी विभिन्न किसिमका एन्जाइटीहरू हुन्छन्, त्यसमध्ये प्यानिक एट्याक, प्यानिक डिसअर्डर पनि एउटा हो है, अब ओसिडी पनि एउटा हो, जेनरलाइज एन्जाइटी पनि एउटा हो, सोसल फोबिया पनि एउटा हो, एगोराफोबिया पनि एउटा हो होइन, अथवा चाहिँ कतिपय अनएक्सप्लेनेबल सिम्टम्स पनि एन्जाइटीमा आउने हुन्छ होइन। त्यसमा चाहिँ शरीरको कुनै पार्ट्सले चाहिँ कुनै कुराहरू बताइरहेको हुन्छ जसले उसलाई बुझिरहेको हुँदैन, डक्टरले पनि बुझिरहेको हुन्न होइन। त्यस्तो कुराहरूमा चाहिँ कसरी हुन्छ त यो भनेर म भन्छु। डिसोसिएसन पनि हुन्छ क्या कोही कोही बेलामा एन्जाइटी भएको बेलामा होइन।
हो, अँ
जस्तो म एउटा इक्जाम्पल दिन्छु, अभिले बिहा गरेको छैन होइन, गरेको छैन होइन।
छैन।
कुनै एउटा बिहे गरेको मान्छे एकदमै माया गर्थ्यो बुढीलाई होइन, उसको वाइफलाई माया गर्थ्यो, घरमा समयमा जान्थ्यो, रेस्पेक्ट पनि दिन्थ्यो, एकदमै अन्डरस्ट्यान्डिङ भएर बिहे पनि गरेको थियो होइन, सबै कुरा लाइफमा राम्रै गइरहेको थियो, एभ्रिथिङ चाहिँ कुनै तलमाथि थिएन है। अब एक दिन के भयो भने उसको हस्बेन्ड चाहिँ घर गयो, घर जाँदाखेरि थुप्रै मान्छेहरू आइरहेको थिए, उसको घरको मान्छेहरू पनि थिए अथवा श्रीमतीको उसको वाइफको घरतिरको मान्छेहरू पनि थिए होइन। अनि अचानक चाहिँ अब हुन्छ नि त घरमा त केही कामहरू गर्दाखेरि त मानवीय त्रुटिहरू त हुन्छ नि, गल्ती त हुन्छ नि त होइन। श्रीमतीले चिया ल्याउँदै थिइन् होइन, खुवाउँदै थिइन्, अब त्यो लिएको त्यो टी एस्ट्रे जुन हुन्छ नि त्यो एउटा खस्यो क्या, अनि कप फुट्यो होइन। अनि उसको श्रीमानले अचानक उसलाई दुई थप्पड हान्यो क्या, अचानक हान्यो के होइन। युजली यो नहोला, गर्दैनन् पनि होला, गर्छन् पनि होला, किनभने यहाँ त श्रीमानले श्रीमती काट्ने, श्रीमतीले श्रीमान काट्ने समाचार पनि सुन्नमा आउँछ नि त होइन। अब थुप्रै कुरा हुन्छ नि होइन, पोसिबिलिटीको कुरा हो। अब दुई थप्पड हान्यो, हानिसकेपछि अब ला, अब उसलाई त श्रीमतीलाई थाहा छ नि त होइन कि मैले चाहिँ चियाको ऊ चाहिँ फुटाएँ, सो मेरो श्रीमानले चाहिँ मलाई पिट्यो।
ट्रे खसाएर।
अब यसमा चाहिँ भल्नरेबिलिटीको कुरा हुन्छ, ऊ कति चाहिँ भल्नरेबल हो त, कतिको स्ट्रेस त्यसलाई टोलरेट गर्न सक्थ्यो त भन्ने कुरा एउटा इन्डिभिजुअल भेरिएसन भयो। अर्को चाहिँ के हो भन्दाखेरि श्रीमतीले चाहिँ अब ल अब भित्र अब फेरि अब चिया बनाउन जानु पऱ्यो, चिया बनाउँदै जाँदा रुँदै गइरहेछ होइन, रुँदै चिया पकाइरहेछ, अर्कोचोटि चिया ल्याउँदाखेरि नि फेरि हात काम्दै आउँदै आउँछ क्या होइन होइन।
ए ओके, म बुझेँ।
अर्कोचोटि अब त्यहाँबाट डर क्रिएट भइरहेछ क्या है, डरको साइकोलोजी भन्दैछु ल, अमाइगडालाको काम हो यो होइन ब्रेनमा।
म बुझेँ।
अब डर क्रिएट भइरहेछ, अर्कोचोटि नै आउँदाखेरि त्यो ट्रे हल्लाउँदै आइरहेछ क्या, अब एन किन चिया दियो गयो होइन। अब यो घटनाक्रम त डेली हुन्छ लाइफमा त होइन। अब उसको श्रीमती अब जस्तो श्रीमान अफिसबाट घर आउने बेलामा अथवा कहीँ बाहिरबाट घर आउने बेलामा अब श्रीमतीको उसमा पनि चाहिँ के आउने भयो त मनमा, ल बुढा आयो अब मलाई के गर्छ, मलाई झम्टिन्छ, मलाई पिट्छ अथवा के हुन्छ, डर आउनु थाल्यो क्या। अब के हुन्थ्यो भन्दाखेरि त्यो एन्जाइटी जुन डिफेन्स मेकानिजमको रूपमा चाहिँ युज हुन्थ्यो भने चाहिँ श्रीमतीले नि उति बेलै प्रतिवाद गरेर दुई थप्पड हानिदिएको भए चाहिँ त्यहाँ किल हुन्थ्यो। तर श्रीमतीले त त्यो गर्नु सक्नु कुरो भएन, सकिनन् होइन। अनि डेली चाहिँ त्यो हुँदै गर्दाखेरि अब ल मेरो श्रीमान आयो अब के हुन्छ भन्ने हुन थाल्यो कि त्यो डर यति बढ्दै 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 गइरह्यो। अनि जब जब श्रीमान चाहिँ श्रीमतीको नजिक नजिक आउँछ अथवा त्यस्तो सिनारीमा आउँछ,
त्यस्तो स्टिमुलस आयो भने
त्यस्तो सिनारीमा आउँछ अनि श्रीमतीलाई छिटो छिटो सास फेर्नु पर्ने होइन, मुटु ढुकढुक छिटो गर्नुपर्ने, अब पसिना धेरै आउने, चिडचिडाट हुने, शरीरले त बताइरहेछ, श्रीमतीलाई थाहा छ कि उसको लङ्सले पनि छिटो भेन्टिलेट गरिरहेछ, मुटुले पनि छिटो पम्प गरिरहेछ, पसिना पनि धेरै आइरहेछ, टाउको दुखिरहेछ, इरिटेट भइरहेछ है।
सिम्टम्स आइरहेछ तर उसले बताउन सक्दैन, उसले मनको कुरा बाहिर भन्न सक्दैन, एक्सप्रेसन गर्न सक्दैन इमोसन्सहरूलाई। अनि ऊ चाहिँ के गर्छ, ढल्छ ढल्छ। अब त्यो ढलाइ कस्तो हुन्छ भने सिजर जस्तो ढलाइ हुन्न के, सिजर जस्तो ढलाइ हुँदैन, उसको ड्रामेटिक फल हुन्छ क्या, लड्छ तर अब त्यो कन्सियस जस्तो हुँदैन, सेमी कन्सियस जस्तो हुन्छ, वरिपरि केही थाहा हुन्न, रेस्पाइरेसन पनि चलिरहेको हुन्छ। त्यो तिमीले भने जस्तो सिजरको जस्तो एपिसोड टिपिकल जिटिसिएसको जस्तो पनि हुँदैन, तर ऊ ढल्छ क्या। अब बिरामी चाहिँ अब मेरो बुढीले त हिजोदेखि खाना नि खाएको छैन, अब यस्तो यस्तो भनेर आइरहेको हुन्छ, इमर्जेन्सीमा आइरहेको हुन्छ। अब उसलाई डिसोसिएसन भइरहेछ क्या, कन्भर्जन भइरहेछ क्या, होइन?
बुझेँ।
अनि त्यसभित्र एन्जाइटी सिम्टम्सहरू छ क्या, कुनै न कुनै किसिमको स्ट्रेसर्स चाहिँ त्यहाँ कनेक्टेड भयो क्या।
छ छ।
अब प्यानिक एट्याक पनि त्यही हो कि। प्यानिक एट्याक के हो त भन्दाखेरि अब पढ्नु चाहिँ इक्जाम छ ल, अब मलाई युजली इक्जामको अगाडि चाहिँ ल मलाई सुत्न सकिरहेको छैन भनेको छ, उसको बायोलोजिकल रिदमहरू राम्रो भइरहेको छैन, अहिले भने जस्तै बायो फङ्सन्सहरू राम्रो छैन, उसलाई निद्रा राम्रोसँग लगाइरहेको छैन, उसलाई खाना राम्रोसँग रुचिरहेको छैन, उसको अपिटाइट राम्रो छैन, उसले कति घन्टा सुत्नुपर्ने त्यो सुतेको पनि छैन, उसको मल्टिपल फ्रेगमेन्टेसन छ स्लिपमा, होइन? अनि त्यो मान्छे अनि रिजल्ट के छ त भन्दा इक्जाम दिनु छ, प्रेसर छ, अनि त्यो मान्छेले के गरिदिन्छ त उसको शरीरले बताउन थाल्छ, अनि उसलाई सास अड्के जस्तो होइन, छाती दुखे जस्तो सबै हुन्छ। यो सबै कुरा हो।
भने रिजल्टले यस्तो गर्यो भने के हुन्छ भनेर फ्युचरको लागि अलिकति त्यो पहिला नै रिजल्ट ओरिएन्ट भइसकेपछि, रिजल्ट एक्सपेक्ट गर्न थालिसकेपछि पहिलादेखि नै प्रिपेयर गर्न थालेको हो होइन, म के गर्छु के गर्छु भनेर होइन।
थाहै छैन, अल अफ सडन शरीर ढल्दिन्छ, ढल्देपछि के हो त अनि के भयो के भयो ल अब के भयो के भयो, अनि प्यारेन्ट्सले बुझ्दैन कुरो।
अनि बुझ्दैन।
अनि त्यो जुन तिमीले देखिरहेको हुन्छ नि इआरमा केस आइरहेको हुन्छ होइन, अनि त्यसपछि त्यो बिरामीको प्यारेन्ट्सहरूलाई सर्लक्क पठाइदिइसकेपछि शान्त बनाएर साइडमा राखेर कुराकानी गरेर उसको स्ट्रेसर्सहरूमा भेन्टिलेसन गरियो भने, इमोसनल भेन्टिलेसनहरू अलिकति गरियो भने चाहिँ उसलाई सजिलो हुन्छ। अनि अरूले चाहिँ अब यस्तो बेलामा चाहिँ के हुन्छ भन्दा मनोचिकित्सकको भूमिका कहाँ हुनेर आउँछ भने जस्तो यस्तो भएर आइरहेको हुन्छ होइन, मजाले कन्भर्जन डिसअर्डर भएर आइरहेको हुन्छ होइन, एन्जाइटी, प्यानिक एट्याक अथवा डिसोसिएसन अथवा यस्तो भएर आइरहेको हुन्छ होइन। अब सामान्य हेल्थ वर्करहरूको लागि चाहिँ यो के हुन्छ भन्दाखेरि यसको क्यारेक्टरिस्टिक्स राम्रोसँग बुझेको हुँदैन, तर उपचार त गरिरहेको हुन्छ नि त होइन। सो अब त्यसरी आइरहेको मान्छेलाई अब तिमी धेरै यसको क्यारेक्टर्स बुझेको छैन एज अ होइन डक्टर, तिमीले लगेर र दाइ के गर्ने हो भनेर सोध्यौ नि होइन, अनि मैले गएर अब बेन्जोडाइजेपाइन दिएँ क्या मैले। अब भनौँ एउटा सर्टेन अमाउन्टको अब तिमीले दिँदा सुत्छ, मैले दिँदा उठ्छ क्या बिरामी, रमाइलो कुरा के, सिँढीको बिरामी सुतिरहेको हुन्छ नि होइन।
ड्रग दिए।
जस्तो युजली अब त्यो मान्छेलाई उठाउनको लागि, त्यो पेसेन्टलाई उठाउनको लागि कति धेरै कामहरू गर्छन् नि, फ्लुइड दिइरहेको हुन्छन्, डायरेटिक्स दिइरहेको हुन्छन् होइन, तर it's not good नि त। भएको के हो त भन्दा स्ट्रेसर्सको कारणले भएको हो नि त। त्यहाँनिर केही न केही ट्रिगर पोइन्ट छ, त्यो ट्रिगर पोइन्टमा खुकुलो भएर कुरा गरिदिने हो भने त्यो जमजम हिँडेर घर गइहाल्छ क्या, ढलेर बस्दैन क्या। उसको त्यो डरको लेभल घटाइदिनु पऱ्यो क्या, बढाइदिने होइन क्या। अनि त्यसपछिबाट अब के हुन्छ, प्यारेन्ट्सलाई त थाहा हुँदैन समथिङ, अब कसैसँग रिलेसनसिपमा बिग्रिरहेको हुन्छ अथवा कसैको चाहिँ होइन केही भइरहेको हुन्छ नि त, डेली सबै उमेर हुर्के बढेका छोराछोरी हुन्छन् होइन, केही न केही त भइरहेको हुन्छ नि त। अनि त्यसपछि अब झन् प्यारेन्ट्सले के भन्ला भन्ने डर भइरहेको हुन्छ, प्यारेन्ट्सले ल्याइरहेको हुन्छ। अनि ढलेको मान्छेलाई ल मेरो बाबा के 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 भयो भनेर खुट्टामा चाहिँ मसाज गर्दै गर्दा, टाउको मालिस गरिदिँदै गर्दा होइन, प्यारेन्ट्सले गरिरहेको हुन्छ।
मसाज गर्ने।
अनि तर पनि पेसेन्ट उठिरहेको हुन्न क्या, डरले चाहिँ पुरा त्यो अब सेमी कन्सियस जस्तो भइदिरहेको हुन्छ क्या। यो these are the things के हेर रमाइलो छ क्या साइकेट्री।
एउटा कुरा जस्तो यो प्यानिक एट्याक हो कि होइन, जस्तो इक्जाम दिन गएँ, मलाई अब क्वेसन्सहरू पढिरहेको छु, मलाई आइ पनि रहेछ, तर म गोलो लाउँदाखेरि मेरो हात कापिरहेछ, प्याल्पिटेसन भइरहेछ, पसिना पसिना आइरहेछ भने के यो पनि प्यानिक एट्याक नै हो?
प्यानिक एट्याक चाहिँ एपिसोडिक हुन्छ होइन, तिमीलाई कन्सटेन्टली एन्जाइटी छ भने पनि यो हुन्छ क्या।
ओके।
अब तिमीलाई प्यानिक एट्याक एउटा आयो, एउटा सिङ्गल एपिसोड अट्याक भयो, त्यस्तो मल्टिपल एपिसोडिक फर्ममा त्यस्तै त्यस्तै आइरह्यो क्या। एकै दिनमा पनि त्यो तिनचोटि ढलिरहेको हुन्छ नि। बिहान ठिकै थियो, इआर लिएर आयो, एआरमा चाहिँ प्राइमेरी इन्टरभेन्सन भयो, औषधि दिएर घर बेलुका फेरि आइरहेको हुन्छ। मल्टिपल एपिसोडहरू यसरी आउँदै गयो, सिक्वेन्समा आउँदै गयो भने त्यसलाई हामी प्यानिक डिसअर्डर भनेर भन्छौँ। एउटा आयो भने अट्याक भन्छौँ। अब यस्तो कुराहरू चाहिँ त्यही एन्जाइटी स्पेक्ट्रमको इलनेसभित्र आउने हो। यसमा चाहिँ तिम्रो के अरे हाम्रो सेरोटोनिन होइन, नोरेपिनेफ्रिन, कर्टिसोल, डोपामिन, यो सबै हर्मोनहरूको काम हुन्छ।
इम्ब्यालेन्स। भने दाइ, यदि त्यो जुन हात काम्ने कुरा गरिरहेको छौ, त्यस्तो भइरहेको छ पेसेन्ट, त्यो स्टुडेन्टलाई इक्जामको टाइममा भने ऊ ब्रेथ रेगुलेट गरेर अथवा हल्का केही गरेर त्यतिखेर कन्ट्रोल गर्न सक्छ त्यो सिम्टम्सहरूलाई? अब साइकेट्रिक हेल्थ त पछिको कुरा हो, आफैले केही गर्न सक्छ?
स्ट्रेसलाई कम गर्ने काम, जस्तो तिमीले भन्यो होइन, भोलिदेखि इक्जाम छ, मैले चाहिँ इक्जाम दिन सकिरहेको छैन, म डेफिनेटली फेल हुन्छु, अनि फेल हुन म किन इक्जाम दिने भन्ने टाइपले आज चाहिँ उसलाई प्यानिक भइरहेछ भने भोलिको इक्जाम रिमुभ गर्दै उसलाई सजिलो हुन्छ क्या। भन्नुको अर्थ स्ट्रेसरलाई मिनिमाइज गर्नु पऱ्यो क्या। अनि अर्को सामान्य तिमीले भन्न खोजेको कुरा के भने ब्रेदिङ एक्सर्साइजको कुरा हो होइन, अनि रिल्याक्सेसन टेक्निकको कुरा हो कि। त्यसमा चाहिँ हामीले माइन्डफुलनेसको कामहरू हुनसक्छ, ग्राउन्डिङ टेक्निक हुनसक्छ, अनि हामीले एउटा चाहिँ मसल्स रिल्याक्सेसन टेक्निकहरू पनि हुनसक्छ क्या। त्यस्तो चाहिँ हामी थेरापिस्टहरूबाट चाहिँ डेलिभरी गराउँछौँ। इमिडिएट रूपमा डिप ब्रेदिङ एक्सर्साइज गर्ने, जस्तो प्यानिक एट्याक आएको बेलामा त प्लास्टिकको उसमा चाहिँ
ए, ब्रिदिङ गराइदियो।
थैलोमा चाहिँ होइन, एयर ब्यागमा चाहिँ हामीले ब्रिदिङ गरायो भने चाहिँ अलिकति कम्फर्टेबल भएको महसुस गराउन सक्छौँ नि त होइन। यस्ता यस्ता एक्सर्साइजहरू हुन्छन् होइन। तर त्यो कुरा चाहिँ त्यो बेलामा त्यो विद्यार्थीले अथवा त्यो पेसेन्टले होइन, अब त्यो जुन अप्ठ्यारो परिरहेको मान्छेले त्यो गर्न सक्दैन क्या। मलाई अब प्यानिक एट्याक आउनु लागिरहेछ भन्ने नै हुन्न, त्यो अल अफ सडन आउँछ होइन, किनभने उसको स्ट्रेसर छ क्या। त्यो स्ट्रेसर्सलाई मिनिमाइज गरिदियो भने उसले आफै नै गर्ला, अब म पढेको छैन, भोलि इक्जाम दिएँ भने मलाई गाह्रो हुन्छ, म पढ्दैन, म इक्जाम दिन्न भनेर डिसाइड गरेर वान डिसाइडेड भयो भने भयो। अनि अर्को कुरा यसमा व्यक्तित्वको कुरा पनि हुन्छ क्या।
कसरी? बुझिनँ।
व्यक्तित्व त हामीले cluster A, cluster B, cluster C भनेर भनिरहेको हुन्छ नि त होइन।
personal.
अब एन्जाइटी अलिकति एन्सियस हुने मान्छेहरूको पर्सनालिटी ट्रेट हुन्छ क्या होइन, जस्तो डर लाग्छ क्या, सधैँभर डर लाग्छ क्या।
होइन, अब म के मात्र भन्न खोजिरहेको छु भने ठिक छ, म विद्यार्थी छु, मेरो इक्जाम छ, म पास हुन्छु होइन, मलाई त्यो पनि थाहा छ, तैपनि म खै किन डराइराखेको छु होइन? त्यतिखेर त इक्जाम नै छोड्नु एउटा उपाय भएन, मेरो गोल पनि एमबिबिएस नै पढ्नु छ, गइनँ भने नेक्स्ट इयर दिनु छ भने के म केही गर्न सक्छु कि मेरो अलिकति कम भयो सो म अलिकति इक्जाम दिन सकौँ भनेर त्यस्तो केही छ?
त्यो तिमीले ठ्याक्कै प्रश्नमा भन्यो भने खै किन, त्यही खोज्ने हो क्या।
अँ।
खै किन त, किन काँपिरहेछ त हात, त्यहीँ छ क्या लोचा, त्यसलाई खुकुलो पार्ने हो। थेरापिस्टहरूले, साइकोथेरापिस्टहरूले त्यही खोल्ने हो क्या, खै किन भइरहेछ। You are not saying me directly because of this I have this symptoms, you are not saying, but अब मैले मेरो आफ्नो अप्रोच छ, त्यो अप्रोचले चाहिँ त्यो कुराहरूको गाँठो फुकाउनु पऱ्यो क्या मैले।
भन्ने टाइममा।
अनि कुरा गर्दै गर्दै जाँदाखेरि तिमी एकदम वेल भेन्टिलेटेड भइसकेपछि, इमोसनल रेगुलेसन गरिसकेपछि अनि तिमी चाहिँ के गर्छौ त भन्दाखेरि सजिलो महसुस गर्छौ क्या। I'm not doing anything, I'm just talking with you होइन। कन्भर्सेसन गरिरहेको छु, कन्भर्सेसन गरिरहेको बेलामा पनि तिमीले चाहिँ सजिलो महसुस गर्दैनौ। मेरो वेभलेन्थ बुझ्ने मान्छे त यो पो रहेछ, मेरो कुरा बुझ्ने मान्छे त यो पो रहेछ, मेरो सबै कुराहरू मैले भन्दा मलाई आहो कस्तो वाह, मलाई त कस्तो सजिलो भयो। गरेको केही हुँदैन, नथिङ के, कुनै रकेट साइन्स छैन क्या। तर कुरा गर्दैमा गाँठो फुक्छ, गाँठो फुकेपछि सजिलो हुन्छ।
मलाई अलिकति स्लिपको कुरा गरौँ। स्लिप कतिको इम्पोर्टेन्ट छ मेन्टल हेल्थको लागि?
ल अब म भन्छु ल, अब भर्खर जन्मेको बच्चा कति घन्टा सुत्नुपर्छ होला होइन?
टन्नै धेरै सोध्छ।
लाइक दिनभरि सुत्छ, रातभरि उठ्छ, मलाई जगाइदिन्छ, मलाई टेन्सन भयो भने आमाहरू आउनुहुन्छ नि त होइन।
अँ,
सो अब न्युनेटहरूमा चाहिँ मोर देन 20 आवर्स चाहिँ स्लिप हुन्छ क्या।
अँ,
जब चाहिँ महिना महिनाको बढ्दै जान्छ नि बच्चा, त्यो एक एक घन्टा कम हुँदै जान्छ क्या
उम्,
है। जस्तै प्रेग्नेन्सीमा के हुनुपर्छ त अब भन्नाले अब गर्भवती महिलाहरू कति घन्टा सुत्नुपर्छ त भन्दा सामान्यतया रातिमा 8 घन्टा सुत्नुपर्छ, दिउँसोमा 2 घन्टा आराम गर्नुपर्छ, 10 घन्टा सुत्नुपर्छ।
होइन।
उम्,
एउटा प्राउड एडोल्सेन्ट मान्छे कति घन्टा सुत्नुपर्छ त भन्दा सामान्यतया 8 घन्टा सुत्नुपर्छ विदाउट एनी न्याप होइन।
उम्,
अब कतिपय देशहरूमा त दिउँसोमा पनि सुत्ने चलन छ, आधी घन्टा पावर न्याप लिने भन्ने होइन।
उम्,
तर तिम्रो हाम्रो उमेरको मान्छे कति घन्टा सुत्नुपर्छ? 8 घन्टा सुत्नुपर्ने हुन्छ। It is a requirement कि कति घन्टा सुत्नुपर्छ भन्ने कुरा इन्डिभिजुअल रिक्वायरमेन्ट।
उम्,
तर एउटा साइन्टिफिक कुरा के हो भन्दाखेरि उमेर समूह अन्तर्गत हामी 8 घन्टा सुत्नुपर्छ। 8 घन्टा सुत्यो भने चाहिँ हामी फ्रेस फिल गर्छौँ, कम भयो भने गाह्रो हुन्छ। जस्तै आज म 6 घन्टा सुतेँ, मेरो 2 घन्टा निद्रा ल्याप्स भयो भने त्यो मेरो भोलिको निद्रामा त्यसलाई चाहिँ कम्पेन्सेसन गर्दै जान्छ क्या मेरो बडीले। र अर्को 70 वर्ष पुगेको, 60 वर्ष पुगेको अङ्कल बाहरू होइन, उनीहरूलाई चाहिँ 8 घन्टा सुत्नु नपर्ने, 6 घन्टातिर झरी नै हुने हुन्छ। बिहानै 4 बजी उठेर हरिराम हरे कृष्ण भन्ने बाहरू नै हुनुहुन्छ होइन, जो चाहिँ अब अलिकति ब्रह्म मुहुर्तमा उठ्नुपर्छ भन्ने टाइपको होइन।
उम्।
उहाँहरूलाई कम सुत्दा पनि हुन्छ, निद्रा पातलो हुँदै जान्छ बाहरूको होइन,
अनि बानी भयो भने अफेक्ट गर्दैन साइकोलोजिकली?
गर्छ नि। अब मैले त्यही भन्दैछु, अब जस्तो निद्राको क्यारेक्टर के रातभरि सुत्दैन, अर्को दिनमा चाहिँ थाक्नु पऱ्यो नि त उसको शरीर।
हो। अँ,
हामी रातभरि सुतेन भने अर्को दिन चाहिँ कति गल्छ हामी, हात खुट्टा झमझम गर्छ, गल्छ, रिङ्गाउँछ, ढल्ला जस्तो हुन्छ होइन, सुत्नै पर्ने हुन्छ नि त हामीलाई।
उम्, उम्,
तर कतिपय इलनेसहरूमा चाहिँ के हुन्छ भने रातभरि सुत्दैन, दिनभरि एकदम हाइली इनर्जी हुन्छ क्या, एकदम इनर्जी हुन्छ, उसलाई सुत्नै पर्दैन। एउटा 1-1.5 घन्टा सुत्दियो भने नि पुग्ने हुन्छ क्या। म्यानियाको बिरामीहरूमा त्यस्तो हुन्छ क्या,
उम्,
उसलाई डिक्रिज निड अफ स्लिप हुन्छ क्या, उसलाई कम सुते पुग्छ क्या।
उम्,
तर अब हाम्रो निद्रामा चाहिँ जस्तो अब अलार्म लगाउनु नि पर्दैन नि त, भोलि म कति बेला उठ्ने भन्ने कुरा अलार्म लगाउनु पर्छ। र हाम्रो यहाँ सेन्ट्रल नर्भस सिस्टममा भएको रेटिकुलर फर्मेसनले त होइन, बायोलोजिकल घन्टीले त घन्टी बजाइहाल्छ, जगाइहाल्छ हामीलाई होइन। सो अब हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि नि, निद्राको कुरा गर्ने बित्तिकै चाहिँ एउटा मान्छेले निद्रा लाग्दैन भन्छ, it is a difficulty in initiation of sleep के।
उम्, उम्,
एउटा मान्छेलाई मलाई निद्रा लाग्छ तर बिचमा चाहिँ म जाग्छु, difficulty in maintenance in the sleep.
उम्,
अर्को चाहिँ के हुन्छ, म बिहानै चाँडै नै जाग्छु, टर्मिनल इन्सोम्निया भयो कि होइन।
उम्,
क्यारेक्टर त थुप्रै हुन्छन् होइन।
उम्,
अब कोही मान्छे त्यही निद्रामा चाहिँ अब सुतिरहेको हुन्छ, अब उसलाई थाहै हुँदैन है, अब स्लिप वाकिङ हुनसक्छ, ब्रक्सिजमहरू हुनसक्छ, स्लिपको थुप्रै डिसअर्डरहरू छ होइन, त्यो हुनसक्छ।
उम्,
त्यही भएर अब एउटा अब अहिले इन्ट्रान्स दिने विद्यार्थीहरूको हकमा चाहिँ म के भन्छु भने एडिक्वेट स्लिप is mandatory के। अनि अर्को कुरा, यो कुरा मैले भन्नुपर्छ कि पर्दैन अथवा भन्नु मिल्ने हो कि होइन होइन, मेरो आफ्नो अनुभवमा भनेको, हामी कस्तो देशमा बस्छौँ भने बिहान सूर्य उदाउँछ, बेलुका सूर्य अस्ताउँछ क्या।
अँ,
हाम्रो यो जियोग्राफीले नै के भन्छ भने दिन हो अहिले, काम गर, मेहनत गर, परिश्रम गर, जागा गर, जति गर, यो रात हो, यसमा सुत
अँ,
होइन। कुनै एउटा यस्तो देशहरू हुन्छ जो चाहिँ बिहान 3 बजे पनि घाम लगाइरहेको देशहरू पनि त छ नि त होइन।
छ, अँ,
सो हाम्रो यहाँबाट हामी चाहिँ अब अमेरिकामा गयौँ भने फरक पर्छ नि त यो कुरा, नर्वे गयौँ भने फरक पर्छ, यहीँ हामी धेरै पर जानु पर्दैन, चाइना गयो भने पनि फरक पर्छ होइन, जापान गयो भने पनि फरक पर्छ। अब यो भारत नेपालकोमा 15-20 मिनटको फरक होला होइन, तर फरक त पर्छ नि त। तर हाम्रो यस्तो जियोग्राफी छ कि बिहान सूर्य
उम्,
उदाउँछ, सूर्य उदाउनुभन्दा 45 मिनट अगाडि जाग्नुपर्छ भन्ने हाम्रो प्रिन्सिपल छ समाजको।
उम्,
अनि सूर्य अस्त हुन्छ, सूर्य अस्त भएपछि खाना खानुहुन्न भन्ने छ, खाना नखाएपछि के गर्ने त
उम्, उम्, सुत्ने।
होइन। सजिलो छ क्या हामीलाई। भन्नुको अर्थ निद्रालाई यो युनिभर्सल स्लिप हाइजिन छ नि त, यो युनिभर्सल स्लिप हाइजिनमा चाहिँ हामीले निद्राको व्यवस्थापन कसरी गर्ने अथवा निद्रा बिग्रिएको छ भने त्यसलाई सफाइ कसरी गर्ने भन्ने कुराहरू गर्न मिल्छ क्या। दिउँसोमा त्यही कुरा सुतिरहेछ भने हाम्रो ढाड त्यहीँ जुन हामी बेडमा सुत्छौँ, जुन बेडमा हामी दिनभरि बस्छौँ भने राति त्यो बेडमा उसलाई राम्रोसँग निद्रा आउँदैन कि।
अँ, म त्यही भन्न खोजिरहेको थिएँ भने स्लिप इनिसिएसन भइरहेको छैन भने त्यो बेडमा दिनभरि नबस्छ।
त्यो दिनमा त हुँदै होइन, अझ राति सुत्ने बेडमा त दिउँसोमा पल्टिने नै होइन, कुर्सीमा बस्नु पर्यो होइन।
अँ, उम्,
अनि बेलुका 4 बजेपछि चिया कफीहरू खानु भएन, खाना खाइसकेपछि पानी धेरै लोड गरेर खानु भएन, किन पिसाब लाग्छ नि त, उठ्नु पऱ्यो जाग्नु पऱ्यो नि त होइन।
उम्, अँ, अँ,
त्यो सुत्नुभन्दा अगाडि पिसाब फेरेर सुत्नु पऱ्यो कि।
अनि सुत्नेको कुरा पनि त अब यो हाम्रो जस्तो कोठामा जस्तो उज्यालो भयो भने कहाँ निद्रा लाग्छ त? अब यो लाइटमा हामी बसेर अलि सिरक ओढेर सुत्यो भने पनि निद्रा लाग्छ त?
लाग्दैन। लाग्दैन।
कि एकदमै अप्ठ्यारो परिस्थितिको निर्माण हुनु पऱ्यो अब सुत्नु पऱ्यो त? रेगुलरली त निद्रा लाग्दैन नि त। निद्रा लगाउनलाई त हामीसँग एउटा पाइनियल ग्ल्यान्ड हुन्छ। पाइनियल ग्ल्यान्डमा ले चाहिँ मेलाटोनिन हर्मोन बनाउँछ। मेलाटोनिन हर्मोन भनेको त्यो हामीले भन्छौँ नि अब नेपाली साहित्यमा निद्रा देवीको हर्मोन हो, होइन? त्यो त उज्यालोमा बन्दै बन्दैन नि, अँध्यारोमा बन्छ।
बन्दैन।
अब हामी राति घुस्रेर सिरक मुनि बसेर मोबाइल चलाउँदै त्यो मोबाइलको लाइटले पाइनियल ग्ल्यान्डलाई डिस्टर्ब गरिरहेछ, मेलाटोनिन नै बनाएको छैन, निद्रा कसरी लाग्छ? सो स्क्रिन टाइम पनि लेस गर्नु पऱ्यो, त्यसपछिबाट चाहिँ ऐ भनेको कुराहरू पनि गर्नु पऱ्यो, सुत्ने कोठा अँध्यारो हुनु पऱ्यो, लाइट आउने हुनु भएन, साउन्डको डिस्ट्र्याक्सन हुने कुराहरू हुनु भएन। यति गर्दा नि निद्रा लागेन भने उठेर बस्नु पऱ्यो। अनि उठेर बस्ने, उठेर बस्दाखेरि फेरि झुप्प भएपछि सुत्न जाने, निद्रा लागेपछि मात्र सुत्ने हो क्या। निद्रा नलाग्दै त जबरजस्ती सुत्न गएर त निद्रा लाग्दैन नि त। निद्रा लगाउनु छ नि त हामीलाई।
अस्ति डक्टर दिपकले पनि यहीँ भनिराख्नु भएको थियो। उहाँले के भन्नुभयो भने अब पेसेन्टसँग कुरा गर्दाखेरि म त्यहीँ बसेको थिएँ कि यदि तपाईँ 45 मिनट्समा सुत्न सक्नु भएन भने बेडबाट एकछिन उठ्नुहोस्, अलिकति घुम्नुहोस्, हो वार्मअप गर्न हो, अनि फेरि सुत्न पाइन्छ।
वार्मअप गर्ने भनेको, बडी वार्मअप गर्ने भनेको।
त त्यसमै नबसिराख्ने कि बेडमै।
एक्ज्याक्टली।
भनेपछि हामी त धेरै तरिकाहरू भनिदियौँ निन्द्रा लागेन भने।
अनि अब अर्को दिन होइन, जस्तो अब फर इक्जाम्पल रातभरि निद्रा लागेन होइन, अब ओभरनाइटै जागराम बस्यो भने अब प्रब्लम त हो नि त। अब निद्रा लाग्दै थियो अब, तर निद्रा फेरि लागेन बेडमा होइन, जस्तो tossing and turning on the bed भयो क्या, यता पल्टिन्छ उता पल्टिन्छ, खुट्टा फाल्छ, निद्रै लाग्दैन होइन। त्यस्तो बेलामा के गर्ने भने उठेर बस्ने, शरीर वार्मअप गर्ने, अनि यी हाम्रो टेक्स्ट बुकहरू पढ्ने के, ग्याजेट होइन क्या, अनि घडी हेर्ने होइन क्या, त्यहाँ कति बजेछ अहिलेसम्म निद्रा लागेन भन्दै उठ्दै हेर्दै सुत्दै गएपछि त कहाँ निद्रा लाग्छ, निद्रा लाग्दैन। सो हामीले चाहिँ के गर्नु पऱ्यो त भन्दा युनिभर्सल स्लिप हाइजिनको टुल्सहरू चाहिँ आफ्नो जीवनमा चाहिँ प्रयोगमा ल्यायो भने निद्रा चाहिँ म्यानेज गर्न सकिन्छ। अनि अर्को कुरा चाहिँ पढ्ने विद्यार्थीहरूको लागि त अझ त्यो हामीले पढेको कुराहरू जुन चाहिँ मेमोरीमा हामीले कुरा गर्छौँ, मेमोरीमा चाहिँ हाम्रो साइनाप्टिक प्लास्टिसिटी हुनु जरुरी छ। त्यो भनेको चाहिँ साइनाप्सहरूको नम्बर पनि बढ्नुपर्ने हुन्छ, मलिकुलहरू पनि बढ्नुपर्ने हुन्छ, भेसिकल्सहरू पनि बढ्नुपर्ने हुन्छ। बल्ल लङ टर्म मेमोरीमा चाहिँ हामीले राख्ने हो, लङ टर्म पोटेन्सिएसन हुन्छ क्या। त्यहाँ लगेर हामीले पढेको कुरा राख्ने हो नि त। अब निद्रा भएन भने त्यहाँ त्यो मेकानिजमै हुँदैन। र जति पढेर घोकेर रटेर जे जे गरे पनि त्यो जुन साइनाप्टिक प्लास्टिसिटीको मेकानिजममा चाहिँ हाम्रो शरीरले चाहिँ प्रोसेस गर्न पाएन, हाम्रो ब्रेनले प्रोसेस गर्न पाएन भने त्यो यादमा बस्दैन।
माने सर्ट टर्मलाई लङ टर्म बनाउनको लागि तपाईँले न्युरोप्लास्टिसिटीको कुरा गर्नुभयो र त्यो स्लिपमा मात्र हुन्छ भनेर होइन।
निद्रा जरुरी छ। त्यो निद्रामा जरुरी, निद्रा एउटा टुल हो त्यो।
एकजना विद्यार्थीको क्वेसन, अब त्यो पुरै क्वेसन पढिनँ मैले, त्यसको मेन पोइन्ट्सहरू। एक महिनादेखि उसलाई लो एनर्जी फिल गरिरहेछ, फिजिकली टायर्ड फिल गर्छ, कन्सन्ट्रेट गर्न गाह्रो हुन्छ, उसले खोज्दैछ कि किन भइरहेछ र म कसरी बेटर गर्छु यो कुरालाई, सिम्टम्सलाई, भनेपछि यो के को हो, किन भइरहेछ जस्तो।
के हुनसक्छ भन्न खोजेको है। अब यो तिनवटा सिम्टम्स चाहिँ उसको डेली लाइफमा भइरहेछ, एकदम फटिगाबिलिटी बढिरहेछ भने चाहिँ अब सबैभन्दा पहिला त शारीरिक स्वास्थ्यमा केही समस्या छ कि भनेर हेर्नुपर्ने हुन्छ एउटा है। जस्तो अब हाइपोथाइरोइडिजममा, मेटाबोलिक डिसअर्डरमा, एनिमियामा पनि फटिगाबिलिटी हुन्छ नि त, रक्त अल्पताहरूमा होइन। तर चाहिँ अब म विशेष गरी मेन्टल हेल्थको भइसकेपछि तिमीले प्रश्न गर्न खोजेको चाहिँ डिप्रेसनतिरको हो, मैले बुझिहालेँ होइन। सो कुनै पनि मानिसले आफूलाई चाहिँ प्रायःजसो बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म अथवा नाइटमा 24 आवरमा अलमोस्ट अल the time चाहिँ आफूलाई एकदम लो फिल गर्ने, स्याड फिल गर्ने होइन। अनि त्यसपछिबाट उसले विगतमा जे काम गर्थ्यो नि ती कामहरू गर्न जाँगर नलाग्ने, रमाइलो पनि नलाग्ने होइन। मार्कली के पहिला टिभी हेर्न मन लाग्थ्यो भने अहिले टिभी हेर्न नि मन लाग्दैन, रिस मात्रै उठ्छ क्या। त्यो टिभी भने फुटाइदियो जस्तो हुन्छ क्या। रुचि घट्छ है, रुचि घट्ने। पहिला सिनेमा हेर्न जान मन लाग्थ्यो, साथी बनाउन जान मन लाग्थ्यो, वाकिङ जान्थ्यो, घुलमिल गर्थ्यो भने चाहिँ त्यो गर्न मन नलाग्ने, रुममा मात्रै रिटेन हुने होइन, आफ्नो लिमिटेड एरियामा मात्रै बस्ने होइन। अनि चाहिँ एकदम शरीरमा चाहिँ अब ल्याक अफ इनर्जी फिल हुने के, शक्ति नै छैन जस्तो लाग्ने के, शक्ति नै छैन जस्तो लाग्ने हो। यो तिनवटा सिम्टम्स के।
लो मुड, डिक्रिज इनर्जी अनि ल्याक अफ इन्ट्रेस्ट, होइन? यो तिनवटा सिम्टम्स चाहिँ डिप्रेसनको कोर सिम्टम्स हो क्या। यो सँगसँगै अब बिरामीले चाहिँ वर्थलेसनेस फिल गर्छ, हेल्पलेसनेस फिल गर्छ, लोन्ली फिल गर्छ। अब अहिलेको मेरो शैक्षिक योग्यता, क्षमता, कार्यकुशलताले अब मेरो बाँकी रहेको जीवन चाहिँ बाँच्नको लागि योग्य छैन, म बाँचेर के गर्ने, मर्न पाए नि हुन्थ्यो, बेकार जन्मिएछु, दुःख पाएँ भन्ने टाइपको फिलिङ्सहरू आउँछ क्या, पेसिमिस्टिक आइडियाजहरू आउँछ क्या ब्रेनमा।
त्यतिसम्म आइदिन्छ है।
अनि त्यसपछि डेथ विसेसहरू आउँछ क्या, मर्न पाए नि हुन्थ्यो क्या। सुसाइडल आइडिएसन र डेथ विसेस फरक कुरा हो है, म यहाँ क्लियर भनिदिन्छु ल। कुनै मान्छेलाई चाहिँ म मर्न पाए नि हुन्थ्यो, म 80 वर्षको भएँ, बाँचेर के गर्ने, मेरा सबै दाम्लीहरू मरिसके, मर्न पाए नि हुन्थ्यो, कालै आएन भन्ने हुन्छ नि, this is called death wishes के। अथवा बाटोमा हिँडिरहेछ, उसलाई चाहिँ पछाडि एउटा गाडी आएर झ्याममा हान्दैन किचेर मार्दै नै हुन्थ्यो भन्ने टाइपको लाग्ने के। सिम्पल कुराले मैले भनिरहेको छु ल, बुझ्ने कुरामा है। अब कतिपय शब्दहरू चाहिँ अलिकति ठाडो लागे पनि यो यस्तो फिलिङ्सहरू आउँछ, बिरामीले यो कुराहरू एक्सप्रेस गर्नुहुन्छ।
ए ठिक छ।
अब लामो अल्गो घरको छतामा गएको छ, यहीँबाट हाम फालेर मर्न पाए नि हुन्थ्यो टाइपको लाग्ने। रुखमा चढिरहेछ भने यहाँबाट झर्न पाए नि हुन्थ्यो, खोला जान बगाइदिए हुन्थ्यो भन्ने टाइपको, that is called death wishes. अर्को कुरा सुसाइडल आइडिएसन, म आत्महत्या गर्ने खालको कुराहरू आउने। मलाई अब डेथ विसेस पछि डेभलप चाहिँ जुन थटको आए जुन प्रोसेस हुन्छ नि, डेभलपमेन्ट अफ the thought होइन, डिप्रेसिभ कग्निसनको नैराश्यता हुने बुद्धिको के थटको, यत्रो दुःख गरेँ भएन, यता नि कालो छ उता नि कालो छ, अँध्यारो छ, कसैले मलाई सहयोग पनि गर्दैन, योभन्दा त म मर्न पाए नि हुन्थ्यो अथवा आत्महत्या गर्न पाए हुन्थ्यो। That is suicidal ideation. अब यो डेथ विसेस र अनि सुसाइडल आइडिएसनले कहाँ लिड गर्छ त भन्दाखेरि त्यो व्यक्तिलाई आत्महत्या प्रयास, सुसाइड अटेम्प्टमा पुऱ्याउँछ। सो अटेम्प्ट कसरी गर्छ भन्ने हुन्छ फेरि, attempt jumping on the river हो कि jumping in front of the vehicle हो कि ह्याङ्गिङ हो कि होइन, मोस्ट कमन टुल चाहिँ ह्याङ्गिङ हो है, अनि सेल्फ पोइजनिङ हो कि अथवा अरू सेल्फ इन्फ्लिक्टेड हार्म हो कि होइन। जस्तो मेरो जिन्दगीमा मैले एउटा एकदम काली लाग्दो घटना देखेको छु कि भाइ, मेरो घर अर्घाँची हो होइन, बुटवलमा मेरो रिलेटिभ्सहरू हुनुहुन्छ, उहाँको घरमा आएको बेलामा चाहिँ बुटवलबाट हामी भैरवा जाने क्रममा बाटोमा एक ठाउँ पडसरी भन्ने ठाउँ छ, सरी भलवाडी भन्ने, पडसरी पनि छ। भलवाडी एकजना दिदीको घर थियो, दिदीको घर जाने बेलामा बाटोमा चाहिँ एकजना 17-18 वर्षको फिमेलले आफूलाई मट्टीतेल शरीरमा खनाएर आगो लगाएर अनि अन the spot देखायो कि,
छर्केर अँ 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 अँ।
आगो लगाइरहेर ढलेको देखायो कि। I was in 7 class के।
इन्टेन्सनली आफैले गरेको हो त्यो फिमेलले।
त्यो अब के हो त्यो थाहा भएन, तर मैले त्यो त्यो भन्नाले आफूले त्यो आफूलाई हार्म गर्दै गरेको पनि मैले देखेको क्या त्यो बेलामा। अनि त्यो काली लाग्दो दिन देखेको छु क्या मैले है। अनि त्यो त्यस्तो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि डिप्रेसनमा भएका सबै डिप्रेसनमा भएका मान्छेले आत्महत्या गर्छन् त भन्ने कुरा होइन क्या, तर मेजर डिप्रेसिभ डिसअर्डरमा भएका पेसेन्टहरूमध्ये 100 जनामा 90%मा यो हुन्छ, सुसाइडल आइडिएसन हुन्छ, अटेम्प्टको हिस्ट्री हुन्छ होइन। अब सुसाइड आफैमा चाहिँ सुसाइडको आफ्नै न्युरोबायोलोजी छ होइन, तर अब आत्महत्या मानसिक रोग लागेका मान्छेहरूले आत्महत्या गर्ने सम्भावना अझ बढेर गयो कि। सो अब डिप्रेसन भन्ने बित्तिकै फेरि आत्महत्यासँग जोड्ने कुरा अलग अलग कुरा हो होइन, तर डिप्रेसन भएका धेरै बिरामीहरूमा आत्महत्या प्रयास, आत्महत्या सम्बन्धी विचार अथवा चाहिँ डेथ विसेसहरू हुने चाहिँ हुन्छ।
त्यहीँ पुग्नु। उम्, उम्,
र अब यो एकचोटि आइसकेपछि बारम्बार आउँछ क्या। अब कुनै लाइफ टाइममा एकजना मान्छेलाई डिप्रेसन भयो भने फेरि अर्कोचोटि हुने सम्भावना बढ्दै गयो नि त होइन।
उम्, कति पढाएको थियो, कति 25%, 70%, 90% एकचोटि भयो भने त्यति हुने चान्स कति?
ओभर टाइममा लाइफमा चाहिँ अब एकजनालाई डिप्रेसन भएको छ भने चाहिँ उसको लाइफ स्प्यानभरिमा चाहिँ डिप्रेसन हुने सम्भावना चाहिँ 8 फोल्डले बढेर जान्छ क्या।
ए, हरेकचोटि।
अब कहिलेसम्म डिप्रेसनको नेचुरल कोर्स के हो त भन्दा सामान्यतया 6 महिनादेखि 13 महिनासम्ममा चाहिँ डिप्रेसन चाहिँ नेचुरली औषधि खाएर हुन्छ या के गर्नु हुन्छ, त्यो हिल हुनुपर्ने हो होइन। अब तर त्यसको फेरि चाहिँ मेजर सिम्टम्सहरूबाट त भयो, अब रेजिडुअल सिम्टम्स हुन्छ क्या, केही न केही अड्किरहेको हुन्छ क्या, केही केही सिम्टम्सहरू जसको कारणले गर्दा औषधिले लामो समयसम्म खानुपर्नेहरू हुन्छ होइन। सो कुनै विद्यार्थीलाई कोठामा बसेर झाँगर नचल्ने, रुचि नलाग्ने, फेरि अब मलाई त जाँगर पनि चल्दैन रुचि पनि लाग्दैन, विद्यार्थीलाई त जाँगर पनि चल्दैन रुचि पनि लाग्दैन नि त, तर उसले इन्जोय गरिरहेको हुन्छ क्या। त्यो जाँगर चल्दैन रुचि लाग्दैन भन्ने कुराहरूको समयमा उसले अरू रुचिहरू गरिरहेको हुन्छ क्या, जस्तो घुम्न गइरहेको होला, साथी बनाइरहेको होला, मुभी गइरहेको होला। त्यही भएर मार्क एनहेडोनिया हुनुपर्छ क्या, त्यो भनेको चाहिँ ल्याक अफ इन्ट्रेस्ट हुनुपर्छ, हरेक गतिविधिहरूमा इन्ट्रेस्ट कम हुनु पऱ्यो होइन। त्यस्तो भयो भने पेसेन्ट चाहिँ मतलब त्यो बच्चा चाहिँ डिप्रेसनमा छ कि भन्ने नै बुझ्नु पऱ्यो। उसको अब मार्कली एकाडेमिक पनि डिटोरिएसन भइरहेको हुन्छ। अब अहिलेको बच्चाहरूले चाहिँ अनि पढाइ पनि ध्यान दिँदैन, इरिटेबिलिटी पनि छ, पढ्न रुचि राख्दैन भनेर प्यारेन्ट्सहरूले ल्याइरहनु भएको हुन्छ होइन। तर त्यो कुराहरूमा चाहिँ आइदर त्यो बच्चा चाहिँ डिप्रेसनमा छ या छैन भन्ने कुरा चाहिँ सिङ्गल भिजिटले थोरै कुराकानी गरेर अथवा चाहिँ अब एडोलेसेन्टको डिप्रेसन र फेरि एडल्टमा हुने डिप्रेसन फरक हुन्छ, अनि त्यसको कुराले चाहिँ हामी निर्क्योल गर्नलाई त साइकेट्रिस्टसँग आउनु पर्यो, त्यो पत्ता लगाउनु पर्ने हुन्छ।
अनि यस्तो सिम्टम्सहरू छ, अब सबै कुराहरू तपाईँले भन्नुभयो नि त्योहरू छ, डिप्रेसन जस्तै छ विद्यार्थीमा भने त्यसलाई सहज बनाउने केही तरिकाहरू छ आफैले विद्यार्थीहरू?
एज अ साइकेट्रिस्ट त म आफैले गर्नुहोस् त म भन्दैन होइन, एकचोटि वान्स तपाईँ हेल्प सिक गर्नुहोस्, डक्टरसँग जानुहोस्, सक्नुहुन्छ साइकेट्रिस्टलाई भेट्नुहोस्। साइकेट्रिस्ट भनेको तपाईँको अप्ठ्यारोको निराकरण गर्ने एक व्यक्ति हो जसले तपाईँलाई सहयोग गर्छ होइन। तर तपाईँ फेरि म साइकोलोजिस्टकोमा जान्छु भन्नुभयो भने पनि ठिक छ, परामर्श लिनुहोस् होइन। माइल्ड टाइपको डिप्रेसन छ अथवा केही अब डिप्रेसन पनि त फेरि फरक, मैले भन्यो भने अब डिप्रेसनको बारेमा बोल्नु पऱ्यो भने लामो बोलिन्छ होइन। 28-30 प्रकारका डिप्रेसन त म औँलामा अहिले भनिदिन सक्छु क्या होइन। तर अब सामान्यतया डिप्रेसन चाहिँ एउटा mild, moderate, severe, severe with psychotic symptoms होइन। यसरी चाहिँ हामीले कुराकानी गऱ्यो भने चाहिँ माइल्ड खालको डिप्रेसन चाहिँ बिहेभियरल मोडिफिकेसन अथवा चाहिँ गुड प्यारेन्टिङ अथवा गुड जुन चाहिँ फ्रेन्ड सर्कल भयो भने चाहिँ सजिलै जान्छ, त्यो ओभरकम हुन पनि चाँडै जान्छ होइन। अब मोडरेट टाइपको डिप्रेसन छ भने पनि फर्स्ट लाइन अफ ट्रिटमेन्ट त त्यही नै हो, थेरापी हो, ट्याब्लेट होइन क्या, थेरापी हो। सो अब त्यो थेरापी चाहिँ कोबाट गराउनु पऱ्यो त भन्दाखेरि मनोपरामर्शविद अथवा चाहिँ साइकेट्रिस्टहरूबाट गराउनु पऱ्यो त्यो है। तर अब सिभियर छ अथवा सिभियर विथ साइकोटिक छ अथवा सुसाइडल पनि छ भने त त्यसलाई त अब ट्याब्लेट चाहियो नि त, औषधि चाहियो नि त होइन। सो त्यही भएर अब आफूसँग पनि केही न केही प्रब्लमहरू छ भने चाहिँ I request होइन, भिजिट गर्नु, मनमा कुरा नलुकाउनु, हेर्नु जति बाहिर भनियो नि त्यति सजिलो हुन्छ।
एकचोटि भिजिट त गर्ने होइन। अर्को एकजना विद्यार्थीको क्वेसन, म पढ्नमा फोकस गर्न सक्दिनँ, एक मिनट पढेको हुन्न, दिमागमा के के कुरा चल्छ, ओभर थिङ्किङ हुन्छ, एन्जाइटी हुन्छ, मलाई डर लागिरहेछ कि नाम निस्केन भने के गर्छ। त यो म किन हाँसेँ भनेर अब उसलाई नराम्रो भनेर होइन कि यो त्यस्तो ठुलो डिल होइन, तर उसको लागि कति ठुलो डिल हो कि यहाँसम्म उसलाई ओभर थिङ्किङ भइरहेछ, एन्जाइटी भइरहेछ। मलाई त्यो लाग्दैछ कि हामी कति प्रेसर दिइरहेछौँ कि विद्यार्थीहरूमा।
एक्ज्याक्टली। अब म किन हाँसेको भने होइन, मायाले त संसार थामिन्न हेर होइन, व्यवहारिक भएर कुरा गर्नु पऱ्यो। अब यो भाइलाई यो प्रब्लम छ भने चाहिँ इभ्यालुएसन त गर्नु पऱ्यो एउटा होइन। तर यस्तो हुनुभन्दा अगाडि त्यो भाइ कस्तो थियो त, त्यो महत्त्वपूर्ण कुरा हुन्छ क्या। प्रिमर्बिड लेभलमा चाहिँ कुनै मान्छेको फङ्सनिङ कस्तो थियो त, जस्तो फर इक्जाम्पल म 10 कक्षासम्म एकदमै राम्रो थिएँ, पढ्ने थिएँ, यो थिएँ। म चाहिँ अब 10.5मा आइसकेपछि 11मा आइसकेपछि चाहिँ ममा मेरो चाहिँ व्यवहारमा पनि परिवर्तन भयो, एकाडेमिक डिटोरिएसन भयो, यो भयो भने त इभ्यालुएसन चाहियो होइन। अब 10मा पनि त्यस्तै थिएँ भनेपछि त अब त्यो नर्मलै भयो कि।
नर्मल भयो,
नर्मल्सी भन्ने एउटा कुरा हुन्छ साइकियाट्रीमा पनि, हरेक अवस्थालाई पनि नर्मल हो कि भनेर नि हेर्नुपर्ने हुन्छ। तर यो मैले उहाँले भने जस्तो चाहिँ मेरो 1 मिनट पनि फोकस हुँदैन भन्ने छ नि, जुन एटेन्सन स्प्यानको कुरा। अब अहिले पहिला चाहिँ मैले यो अहिले त भन्नै पर्छ क्या, यो एकदम महत्त्वपूर्ण छ क्या त्यो। अब यहाँ के हुन्छ भने जस्तो पहिला हामी चाहिँ एउटा फिल्म चाहिँ हामी 3 घन्टा 4 घन्टा बसेर नि हेर्थ्यौँ होइन, लामो लामो डकुमेन्ट्री। मैले एडल्फ हिटलरको बायोग्राफी 6 घन्टा 7 घन्टा मैले सिङ्गल सिटिङमा चाहिँ पानी पनि नखाइकन हेरेको के। मैले युट्युबमा भएको महाभारतको 96वटा सिरियल होइन, त्यो एपिसोड चाहिँ अलमोस्ट 3-4 दिनमा सकेको छु कि
एपिसोड्स म पनि।
होइन। अब के कुरा हो भन्ने हो, अब हामी त्यत्रो एटेन्सन लाएर अब रमाइलो लागेको कुरामा त एटेन्सन हुन्छ नि त। जुन कुरालाई हामी रमाइलो लागेर हेरिँदैन, जुन कुरालाई हामीले प्राथमिकतामा राखिन्न, जुन कुरालाई हामीले हेलचक्राइ गरिन्छ, त्यसमा चाहिँ हाम्रो ध्यान लाग्दैन कि।
म बुझेँ।
मैले होइन दुईवटा कुरा भनिदिन चाहन्छु कि विद्यार्थीलाई। चम्चा हुन्छ नि, चम्चा के, चम्चा भन्दाखेरि अहिले अर्कै अर्थ पनि जान्छ होला होइन।
खाने चम्चा।
स्पुन के, स्पुनको एउटा कन्भेक्स हुन्छ, एउटा कन्केभ हुन्छ क्या। कन्केभमा हामीले लाइट हाल्यो भने त्यसले के गर्छ त भन्दा कन्भर्ज गर्छ क्या रेजहरूलाई होइन।
कन्भर्ट
कन्भेक्सतिरको पार्टबाट लग्यो भने त्यसले डाइभर्ज गर्छ क्या। मानिसहरूमा चाहिँ दुई किसिमको क्यारेक्टर हुन्छ क्या। एउटा चाहिँ कुनै मान्छेको दिमाग चाहिँ एउटा कन्टेम्प्लेटेड हुन्छ होइन, सर्वज्ञानी जस्तो होइन। सामान्यतया दार्शनिकहरू चाहिँ के हुन्छन् भन्दाखेरि सर्वज्ञानी हुन्छन् जस्ता देखिन्छन्, हुन्छन् त म भन्दैन होइन।
जस्तो देखिन्छ।
मलाई यो संसारको सबैभन्दा ज्ञानी मान्छे को हो भनेर लाग्यो भने मेरो आफ्नो पर्सनल पर्सपेक्टिभमा सबै कुराहरूको नलेज नलिफाई गरेर जिरो माइन्डमा पुगेको मान्छे ज्ञानी हो जस्तो लाग्छ मलाई चाहिँ, मेरो व्यक्तिगत कुरामा। तर चाहिँ त्यो कन्भेक्स लेन्सले कन्भर्ज गरेको कुरालाई मान्छेको क्यारेक्टर्समा उसँग भएको नलेजमा हेर्दाखेरि त्यो चाहिँ कन्टेम्प्लेटेड माइन्ड हो। कन्टेम्प्लेटेड माइन्ड भनेको दार्शनिकहरूको माइन्ड हो। उसले हरेक किसिमको कुरामा आफ्नो ओपिनियन दिन्छ, आफ्नो एउटा फिलोसफी निकाल्छ होइन। जस्तो बाबाहरू, गुरुहरू होइन, बुद्ध, ओशो, महावीरहरू होइन, अब अहिलेको परिस्थितिमा सद्गुरुहरू, their mind are contemplated mind के। अब अर्को कन्केभ भनेको चाहिँ के हो भन्दाखेरि त्यसले रेजहरूलाई फोकस गर्छ क्या, आगो पारिदिन्छ नि लेन्समा हाल्यो भने होइन। कन्केभ लेन्समा फोकस गऱ्यो भने रेजलाई राख्यो भने आगो पार्छ होइन। That is के हो त भन्दाखेरि कन्सन्ट्रेटिभ माइन्ड हो क्या त्यो भनेको, कन्सन्ट्रेसनको, ध्यानको भनौँ। मान्छेले के गर्छन्, एकीकृत हुने भन्छ नि। मान्छेको दिमाग एकीकृत गऱ्यो भने त्यहाँ ध्यान लाग्यो भन्छ नि। It is not a ध्यान त्यो होइन क्या, ध्यान त्यो होइन क्या। त्यो कन्केभ लेन्सले जस्तै फोकस गरेर यसो गरेर ध्यान लग्यो भने त्यो साइन्टिस्ट हो क्या, वैज्ञानिक हो क्या त्यो। त्यो वैज्ञानिकको दिमाग कस्तो हुन्छ भने कन्सेन्ट्रिक हुन्छ, त्यो एकदम त्यो फोकस्ड हुन्छ क्या। दार्शनिकहरूको दिमाग डाइभर्ज हुन्छ क्या। सो दार्शनिकहरूको माइन्ड चाहिँ कन्टेम्प्लेटेड माइन्ड हो, साइन्टिस्टको माइन्ड चाहिँ कन्सन्ट्रेटिभ माइन्ड हो क्या। ध्यान भनेको त्यो होइन क्या, मेडिटेसन भनेको त्यो होइन क्या। मेडिटेसन भनेको नाइदर कन्टेम्प्लेसन नर कन्सन्ट्रेसन हो क्या। दिमागलाई रित्तो गराउने हो क्या। दिमागलाई रित्तो गराउने तरिका सिक्दैछौ भने भाइ बहिनीहरू तिमी राइट ट्र्याकमा छौ, त्यो ध्यान हो, त्यसले दिमाग खाली गराउँछ। माइन्डफुलनेस टेक्निक भनेको पनि त्यही हो, ध्यान भन्छ होइन। हाम्रो 2000 3000 वर्ष अगाडिदेखि जुन संस्कृतमा ध्यान भन्ने शब्द छ नि, त्यसको अर्थ होइन। अब मेरो ध्यान गरेर फोकस गरेर कन्सन्ट्रेसन गरेर यो कुरा याद गरिसकेपछि बवाल भन्ने कुरा चाहिँ हो भने चाहिँ that is not a ध्यान, त्यो चाहिँ कन्सन्ट्रेसन हो, त्यो साइन्टिस्ट माइन्ड हो। साइन्टिस्टको माइन्डले त्यसरी हेर्छ, दार्शनिकको माइन्डले त्यसरी हेर्छ होइन। सो अब मैले भन्न खोजेको भाइ बहिनीहरूलाई के हो भने जब चाहिँ हामीले दिमागलाई खाली गराइन्छ के, दिमागलाई खाली गराइयो भने भर्न नि त पऱ्यो नि त होइन। अब समुद्रमा गएर पानी लिन जाने, भाँडो भरि लगेर गयो भने त पानी ल्याउन सकेन नि त, नुन पानी त। खाली भाँडो लग्यो भने पो नुन पानी ल्याउन सकेन। दिमागलाई पहिला रित्तो गराए पो नयाँ इन्फर्मेसनहरू राख्न सकियो, सिक्न सकियो। सो हामीले रिमोट मेमोरी अनि त्यसपछिबाट चाहिँ अहिले रिकल मेमोरी अनि इमिडिएट मेमोरी जुन हुन्छ नि, त्यो मेमोरीको फन्डा यो हो कि। र हामीले जति सक्दो दिमाग रित्तो बनायो भने नयाँ सूचनाहरू जानकारीहरू राख्यो भने अनि इक्जामको लागि फाइदा हुने भयो। सो मेडिटेसन गऱ्यो, माइन्डफुलनेस टेक्निक गऱ्यो भने यसरी गर्नु पर्यो। अब कोही मान्छेले तपाईँलाई ध्यान गर्न आउनुहोस् भनेको छ र अगाडि फोकस मात्रै गर्नु भन्ने हो भने त्यो ध्यान होइन। यो कुरो चाहिँ प्लिज बुझ्दै हुन्छ सबैले। यो मैले नि धेरै पछि बुझेको हो, 2011मा बुझेको कुरो हो यो।
नै अर्को ओभर थिङ्किङ, उसको वर्डमा ओभर थिङ्किङ पनि थियो, धेरै ओभर थिङ्किङ भइरहेछ भने यो दिमाग जुन यताउता डाइभर्स भइरहेछ त्यसलाई अलिकति काम गरेर सिधा फोकस गर्न सक्ने, बुझ्न सक्ने त्यस्तो केही छ?
यसमा पनि म कुरा गर्छु ल। एउटा सामान्य मान्छेमा चाहिँ सोचाइ त उसको एबिलिटी हो नि त होइन, कोही कोही मान्छेले सोच्नु पऱ्यो नि त होइन। थिङ्किङ एबिलिटी भएन भने त त्यो कस्तो सोच्ने भन्ने कुरा नि हुन्छ, तर सोच त आउँछ नि त दिमागमा। मान्छेमा प्रायः जसो एक दिनमा विदिन 24 आवर्सभित्र कतिवटा सोच आउँछ होला, कसैले गनेर बसेको छ? तर डाटाले के भन्छ भने नियर एबाउट 50,000 थटहरू चाहिँ होइन एभ्री डे दिमागमा चाहिँ आउँछ क्या।
आउँछ।
अनि त्यो 50,000 थटहरू आउने मध्ये मेजोरिटी भनेको लगभग अब
99% मैले थाहा पाएको छु सर, कि त्यही रिपिट हुन्छ भनेर।
हो, तर अब अहिले मैले ठ्याक्कै दिमागमा चाहिँ भने जस्तो 47 जति थाउजन्ड थट हुन्छ नि, त्यो चाहिँ रिपिटेड थटहरू हुन्छ क्या। बाँकी 3000 नयाँ विचारहरू हुन्छ, त्यो एभ्रिडे नयाँ विचार हुन्छ, त्यसले मान्छेलाई चाहिँ ड्राइभ गर्छ उसको आफ्नो जीवनयापनमा अथवा उसको आफ्नो लाइफ स्प्यानमा त्यसले ड्राइभ गर्ने मोटिभेसन मिल्ने थटहरू भनेको 3000 थटहरू हुन्छ। अब गनेर त कोही बसेको छैन, माइन्डको गेम हो होइन। तर ओभर थिङ्किङ भनेको आउने यति नै हो। यस्तो राम्रो इक्जाम्पल दिन्छु म अहिले, चित्त बुझाउँछन् भाइ बहिनीहरूले होइन। आउने भनेको यति नै हो, 60,000 आउने होइन, 1 लाख हुने होइन त्यो है। तर जुन विचार हुन्छ नि, मन हुन्छ नि, मन, त्यो मन त हावामा उडिरहेको हुन्छ नि त। च्याप्प समाएर एउटा प्लास्टिकको ब्यागमा राखेर डोरी लगाएर एउटा टक्क सन्दुकमा राखेर ढोका लगाइदियो नि त भन्दा। अहिले म यहाँ बस्दा बस्दै जापान सोचेको छु, अमेरिका सोचेको छु, युरोप सोचेको छु होइन। अहिले हामी स्पेसको कुरा पनि गऱ्यौँ क्यारे होइन। उता मन त्यति चाँडो उड्छ के, प्रकाशको गतिभन्दा छिटो मन कुद्छ भनिसकेपछि मनलाई नियन्त्रण गर्न खोज्नु भनेको त दुःख पाउनु हो। अब म अर्को कुरा भन्छु, इक्जाम्पलको कुरा। जस्तो अभिको घरमा पाहुना आउनुभयो, पाहुना भन्ने त बुझ्नु गेस्ट आउनुभयो के। गेस्ट सामान्यतः कति बेला आइदिए ठिक हुन्छ भन त?
खै त्यस्तो मलाई त गेस्टै मन पर्दैन, नआइदियो भने बेकार कुरा गर्नु पर्यो।
सामान्यतया गेस्ट चाहिँ बेलुकामा अथवा बिहानमा खाना पकाउनुभन्दा अगाडि आइदिए हुन्थ्यो नि त होइन, हो कि होइन?
त्यो एउटा म बुझेँ तपाईँको।
होइन, अब 11:30 बजी मेरो घरमा खाना खाने हुन्छ होइन, तर मैले ठ्याक्कै खाना खाएर उठेर भ्याएँ, भाँडाकुँडाहरू किचनमा लगेर सफा गर्दैछु, ठिक्क 12 बजी मेरो गेस्ट आयो भने मलाई के हुन्छ?
फेरि खाना पकाउनु पर्यो।
खाना पकाउनु पऱ्यो, काम बढ्यो, इरिटेबिलिटी बढ्छ के, ए किन आइदिएको होला कि भनेर आइदिए भए हुन्थ्यो, अलिक बिहानै आइदियो भए हुन्थ्यो भन्ने हुन्छ नि त। पाहुना हो नि त, जति बेला नै आउनु सक्छ नि, आफ्नो मान्छे रे, रिलेटिभ रे, घरमा पाहुना आइरहेछ अनि किन आइदियो भन्ने सोच्ने। अनि अब आए, अनि 12 बजी आएको पाहुनालाई चाहिँ मैले के भने भन्दा किन आएको, जुनबाट आएको त्यहीबाट जानु भन्दै भने पाहुना के गर्छ?
नआउँछ।
दुःख लाग्छ नि, रिसाउँछ नि। ए यहाँ थिएँ र पो, तिमीहरू यहाँ थियौ र पो म आएको हो त होइन। अब म काठमाडौँमा छु र पो मेरो गाउँतिरका मान्छेहरू मसँग आउनुहुन्छ त। अब म जुम्लामा भए मेरो गाउँको मान्छे जुम्ला आउनुहुन्छ त? आउनुहुन्न नि त। अनि त्यो पाहुनाले के भन्नुहुन्छ त? ए तँ काठमाडौँमा बसेका थिइस्, मलाई केही सहयोग चाहिएको थियो अथवा केही होला तँलाई भेट्छु भनेर आएको भनेर पो आएको हो त, पख्लास तँलाई भन्नुहुन्छ कि भन्नुहुन्न? अनि त्यो पख्लास भन्ने पाहुनाले चित्त दुखाउनुहुन्छ नि त। त्यस्तै तिम्रो दिमाग भनेको चाहिँ तिम्रो घर हो, त्यो घरमा विचार आयो भने त्यो किन आइस विचार भन्न मिल्छ?
त अहिले आएको विचार चाहिँ बिहान किन 6 बजे आएको भए हुन्थ्यो भन्न मिल्छ, अथवा राति 12 बजे आइदिए भए हुन्थ्यो भन्ने हुन्छ, अथवा 6 बजे आइदिए, 7 बजे आइदिए, 10 बजे आइदिए भनेर हामीले विचारलाई नियन्त्रण गर्न मिल्छ। त्यही भएर सोचलाई नियन्त्रण गर्ने होइन, आइरहेछ आउन दिने। ब्रेनमा एउटा लुप हुन्छ कि सिएसटिसी लुप भन्छ होइन, त्यसको इनिबिसन हुन्छ, हाइपर फङ्सनिङ हुन्छ, हाइपो फङ्सनिङ हुन्छ होइन। त्यो विचारलाई त्यो चलायो, गिजोल्यो भने त बढ्छ। त्यो भाइले पक्कै पनि त्यसलाई गिजोलेको भएर ओभर थिङ्किङ भने हो के। अब नगिजोल्यो भने के हुन्छ भने आउनु त आउँछ, विचार त्यति नै आउने हो, आउँछ केही समयपछि जान्छ। पाहुनालाई घरमा आएको विचार पनि पाहुनालाई नगिजोल्यो भने 1-2 दिन बस्छ जान्छ, तनाव हुँदैन, सजिलो छ होइन
बुझ्दैछु। किन ठिक छ त्यो, तिमी थिङ्क गरेर हो होइन, नगर।
होइन। सो थट रेसिङ भइरहेछ। अब मलाई एउटै कुराहरू बारम्बार आइरहेछ, एउटै थटले चाहिँ प्रब्लम दिइरहेछ, एउटै कुराले चाहिँ ननस्टप मलाई हिट गरिरहेछ, मेरो डेली फङ्सनिङमा प्रब्लम पारिरहेछ भने that is disorder, that is a problem. नत्र थटहरू आइरहेछ गइरहेछ भने डिसअर्डर भएन नि त। सो एउटै थट, रिपिटेटिभ थट, त्यसले चाहिँ मेरो डेली फङ्सनिङ गाह्रो गरिरहेछ, अप्ठ्यारो पारिरहेछ, अथवा त्यसले चाहिँ मलाई नोक्सान पुर्याइरहेछ भने चाहिँ त्यसलाई उपचार गर्नु पऱ्यो, त्यसलाई साइकाट्रिस्ट भेट्नु पऱ्यो। र त्यही विचार जो आउँछ जान्छ भनेर छोड्यो भने ब्रेनले ट्रेनिङ प्राप्त गर्छ कि ए हिजो नै आएको थियो, अस्ति नै आएको थियो, 2-4 दिनमा 1 महिनामा सकिन्छ। जस्तै ओसिडीको तिमीले हात धुने समस्या हुन्छ नि होइन, ओसिडीमा कन्टामिनेसनको कुरा हुन्छ होइन। दिमागमा चाहिँ के हुन्छ त भन्दाखेरि जबरजस्त विचारहरू आउँछन् कि मेरो हातमा फोहोर छ, फोहोर छ, फोहोर छ, फोहोर छ भन्ने जबरजस्त विचार आइसकेपछि अब यसलाई मैले के गर्नु पर्यो त, फोहोर छ भन्नेलाई त सफा गर्नु पऱ्यो। म सफा गर्न जान्छु, हात धुन्छु, साबुन पानीले हात धुन्छु, तर मेरो दिमागमा फोहोर छ भन्ने आउँछ, जतिपटक फोहोर छ भन्ने आउँछ त्यतिपटक मलाई हात धुनु परिरहेको हुन्छ, जतिपटक फोहोर छ। एउटा लेभलमा गएपछि त्यो कुराले मलाई डिस्ट्रेस दिन्छ नि त, स्ट्रेस दिन्छ नि त होइन। त्यो स्ट्रेसले मलाई के गर्छ त भन्दाखेरि त्यो मैले हात धोइनँ भने मलाई एन्जाइटी बढ्छ क्या, तर मैले हात धोएँ भने मलाई एन्जाइटी रिलिफ हुन्छ क्या। अब मैले फोहोर लागेको छ मेरो हातमा, मैले हात धोइनँ, मैले एन्जाइटी बढाउनु पऱ्यो क्या, ए अँ यो यस्तै नै रहेछ नि भन्ने किसिमले चाहिँ बढाउनु पऱ्यो। र त्यो एन्जाइटी बढिसकेपछि एउटा सर्टेन समयमा त एन्जाइटी कुल डाउन हुन्छ, अनि ब्रेनले यसरी नै ट्रेनिङ लिन्छ, जसलाई हामी एआरपिटी भन्छौँ क्या, एक्सपोजर रेस्पोन्स प्रिभेन्सन थेरापी भनेर भन्छौँ होइन। ओसिडीको ट्रिटमेन्टको नम्बर 1 थेरापी हो त्यो। चाहिँ हामीले जबरजस्त आएका विचारहरूलाई आउन दिनु पऱ्यो के। र अब मलाई अब्सेसन छ, मलाई चाहिँ विचारहरू आइरहेछ, I am totally obsessed because of the contaminations. Meanwhile for those contamination, for that contamination I have to clean my hand होइन। मलाई त अब मलाई हातै धोइनँ के, हात धोइनँ भनेपछि के भयो त भन्दा मलाई फोहोर लगाइरहेछ भने मलाई स्ट्रेस बढ्यो नि त, मलाई डिस्ट्रेस भयो नि त, त्यसले मलाई एन्जाइटी लेभल बढाउँछ। त्यो एन्जाइटी लेभल बढिसकेपछि एउटा सर्टेन समयमा चाहिँ म त्यो एन्जाइटीलाई ओभरकम गर्छु, अनि मेरो ब्रेन नेगेटिभली ट्रेन हुन्छ। ब्रेन ट्रेन भइसकेपछि मलाई प्रब्लमै हुँदैन होइन। हो, यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। त्यही भएर विचारलाई जसरी हामी पाहुना आउँदा गिजुल्नु भएन, त्यसरी नै थटलाई पनि गिजुल्नु भएन।
त्यही एउटा कुरा जस्तो मलाई पनि भएको छ, अनि यो मैले नोटिस गरेको कुरा, यो टिकटकहरू, यो सानो सानो क्लिपहरू जुन भिडियो हुन्छ नि, त्यो हेरिसकेपछि अब बसेर त्यो पहिला ठुलो ठुलो मुभीहरू हेर्न सकिन्थ्यो, म अब ठुलो मुभी हेर्न सक्दिनँ, अब हो पढ्न गाह्रो हुने, त्यो एकछिन अलिकति 10 मिनट 20 मिनट पनि पढ्न कन्सन्ट्रेट गर्न गाह्रो हुन्छ।
इरिटेट हुन्छ,
त्यस्तो के साँच्चीकै अफेक्ट गर्छ त यो स्क्रिन टाइम, यो सानो सानो क्लिपहरूले, भिडियोहरूले कसरी गर्छ त्यो?
गर्छ। अब यसको विज्ञान छ क्या। सबैभन्दा पहिला त एटेन्सन स्प्यानको कुरा हो होइन। जस्तै म एउटा कुरा गर्छु ल, सामान्यतया हामीले चाहिँ बच्चा बच्चीमा एटेन्सन डिफिसिट डिसअर्डर भन्छौँ नि, एडिएचडी भन्छौँ नि होइन, attention deficit hyper active disorder भन्छौँ नि होइन।
hyper active.
त्यो बच्चाहरूमा के हुन्छ, एटेन्सन हुँदैन, तर मोबाइल दियो भने के गर्छ त्यसले, कन्सटेन्टली आधी घन्टा 1 घन्टा बसेर हेरिदिन्छ क्या, त्यही हेरेर हुन्छ क्या, फोटो कोट्याइ कोट्याइ हेरेर हुन्छ, फोटो मेमोरी हुन्छ क्या त्यसमा। त्यो फोटोको उसले एभ्री ग्राफिक्समा ब्रेनले कोड गर्छ क्या होइन। अब हामी के गर्यौँ त भन्दाखेरि हामीले 3 घन्टा लाएर हेर्ने मुभीमा पाउने जति डोपामिन छ त्यो हामीले सानो नो, 40 सेकेन्डको 1 मिनटको रिल हेर्दाखेरि बढीमा 3 मिनटको भिडियो हेर्दाखेरि पायौँ क्या। त्यो पाइसकेपछि मलाई अर्को डोपामिन लिन मन लाग्यो क्या। It's called dopamine addiction हो यो, होइन। अब यसलाई डोपामिन डिटक्स गर्नुपर्छ। अहिले नयाँ नयाँ कुराहरू पनि आइरहेको हुन्छ, होइन। यो चाहिँ हाम्रो कस्तो भयो भने बिहेभियरल एडिक्सनतिर गयो कि हामी व्यवहार त हामी दुर्व्यसनीमा पर्दैछौँ कि। दुर्व्यसनी भन्ने बित्तिकै अम्मलै खाने भन्ने होइन नि त, व्यवहार पनि त हो नि त। एउटा मान्छे तास खेल्न जान्छ, दिनभरि तास खेलेर बस्छ, दिनदिन तास खेल्न जानुपर्ने हुन्छ, पैसा दिनदिनै हार्नुपर्ने हुन्छ, ग्याम्लिङको कुरा होला, होइन होइन। गेमरहरूको पब्जी खेले खेली गरेर हुन्छ, होइन, फ्री फायर खेलिरहेको हुन्छ, होइन। त्यो नखेल्यो भने उसलाई सेटिस्फ्याक्सनै आउँदैन। अब यो कम्प्लिटली कन्सटेन्टली चाहिँ स्क्रिन हेर्दाखेरि, मोबाइल हेर्दाखेरि अथवा त्यस्तो गेम हेर्दाखेरि अथवा त्यस्ता रिलहरू हेर्दाखेरि, मुभी हेर्दाखेरि हाम्रो फ्रन्टो पेराइटल लोब चाहिँ एक्टिभेसन हुन्छ क्या। अनि त्यहाँबाट इरिटेबिलिटी बढ्ने हो क्या। अनि पाएन डोपामिन भने नि इरिटेसन बढ्छ। त्यही भएर अब हामीले के गर्नु पऱ्यो त, डोपामिन हाम्रो शरीरले त डोपामिन खोजिरहेको हुन्छ, ह्याप्पी हर्मोन खोजिरहेको हुन्छ नि त। त्यो ह्याप्पी हर्मोन जेमा पाउँछ त्यही गर्न मन लाग्छ बढी। अब मोबाइलमा जति ह्याप्पी हर्मोन आउँछ किताबमा आउँदैन, त्यही भएर किताब पढ्ने बानी लाग्छ। अब यसलाई के गर्ने हो भने सामान्यतया 3 हप्ताको उपचार पद्धति बनाउने के। जस्तो मैले मेरो बिरामीहरूलाई चाहिँ 3 हप्ताको उपचार पद्धतिको बारेमा कुरा गर्छु। पहिलो चाहिँ के हो भने पहिलो हप्ता चाहिँ शरीर शुद्ध गर्ने, शरीर शुद्ध गर्ने। नसालु पदार्थ खाइरहेछ, अम्मल खाइरहेछ, केही गरिरहेछ भने पनि एक हप्तामा चाहिँ बडीलाई डिटक्स गर्ने, शरीर शुद्ध गर्ने। दोस्रो हप्तामा मन शुद्ध गर्ने, तेस्रो हप्तामा वचन अथवा वचन भनेको बोली भयो, होइन। अब सामान्यतया त साइकियाट्रिस्टसँग आउँदाखेरि त्यो वचनै अप्ठ्यारो पनि परिरहेको हुन्छ, होइन। सो मैले त्यसलाई चाहिँ वचन, मन, वचन, मन होइन, तन, मन र वचन भन्छु, होइन। तर यसमा चाहिँ पहिलो हप्तामा हामीले चाहिँ शरीर शुद्ध गर्ने, दोस्रो हप्तामा मन शुद्ध गर्ने, तेस्रो हप्तामा व्यवहार शुद्ध गर्ने। र 21 डेजको साइकललाई चाहिँ कम्प्लिट गरिसकेपछि सायद यस्तो व्यवहार त अथवा अम्मल खाएर अथवा सब्सटेन्स खाएर आउने एडिक्सन जुन छ त्यो चाहिँ हटाउन सकिन्छ भन्ने लाग्छ।
अर्को जस्तो यो सामान्य प्रब्लम्सहरू त सबमा हुन्छ, साइकाट्रिक प्रब्लम्सहरू अलिअलि अलिअलि अलिकति दुःख लाग्ने यो त नर्मल पनि हुन्छ नि।
तथ्याङ्कले के भन्छ भने एभ्री 4जना मान्छेमध्ये एकजनामा चाहिँ मेन्टल इलनेस छ भनेर भन्छ, होइन। तर मैले भनिहालेँ अघि कग्निसन, इमोसन्स र बिहेभियरको डिस्टर्बेन्स भयो भने there could be some mental illness भनेर त सोच्नु पऱ्यो।
कतिखेर डक्टरलाई भिजिट गर्ने?
ती कुराहरूले आफ्नो दैनिक जीवनमा अप्ठ्यारो पाइरहेको छ भने डक्टरलाई भेट्ने, होइन। जस्तो म निराश छ तर मलाई केही प्रब्लमै छैन, म किन डाक्टरलाई भेट्न आएँ त, होइन। मलाई पढ्नमा रुचि थियो, अहिले पढ्नमा रुचि छैन, तास खेल्नमा रुचि छ, गलत ट्र्याकतिर गयो नि त। अब त्यो कुरा मेरो लागि चाहिँ नर्मल हो भने भयो, अब त्यो एबनर्मल हो जसको कारणले गर्दा घरमा झगडा परिरहेछ, बुढाबुढी लडिरहेछन्, होइन, परिवारको शान्ति खलबली सकियो, होइन। अनि घरमा बसेर त त्यो मिल्दैन नि त, त्यो त डाक्टरसँग जानु पऱ्यो, डाक्टरले कुरा गर्नुहुन्छ, मनोपरामर्शविदले कुरा गर्नुहुन्छ, अनि त्यसपछिबाट डार्क साइड खोलिदिनुहुन्छ, होइन, जहाँ गाँठो परेको छ त्यहाँ खोलिदिनुहुन्छ। अनि त्यसपछि ए अँ भन्ने लाग्छ, एउटा इन्साइट हुन्छ क्या मान्छेमा। इन्साइट भनेको चाहिँ थाहा पाउने कि मलाई रोग छ भन्ने थाहा पाउने, यो रोग होइन भन्ने हुने, प्रि कन्टेम्प्लेट होइन, कन्टेम्प्लेसन हुने, त्यसपछिबाट बिहार त उसलाई मलाई प्रब्लम छ म सुध्रिनुपर्छ भन्ने खालको थट आउनु पऱ्यो। अनि त्यसपछि सुध्रिनको लागि प्रिपेरेसन चाहियो, अनि त्यसपछि त्यसलाई सुध्रिसकेपछि त्यसलाई मेन्टेन गर्नु पऱ्यो, मेन्टेन गरिसकेपछि त्यो इमोसनल्ली पनि इन्साइट छ कि छैन, होइन, त्यसपछि फेरि होइन रहेछ के भने रिल्याप्स हुन्छ, होइन। त्यो भएर त्यो चाहिँ के हुन्छ भने चेन साइकलहरू हुन्छ, त्यो चेन साइकल अन्तर्गत चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। डाक्टरकोमा चाहिँ कति बेला आउने भन्दा मलाई प्रब्लम छ भन्ने फिल हुने बित्तिकै आउने हो।
ओके। अनि अर्को कुरा, यो कतिको फिल गर्नुभएको छ मान्छेहरू अझ साइकाइट्रिकमा जान अलिकति त्यति धेरै कम्फर्टेबल हुँदैनन्, यो तपाईँले फिल गर्नुभएको छ कि?
कस्तो फिल नगर्ने हो रे यार। म त हेर यो साइकाट्रिस्टहरू भनेको अब कस्तो हुन्छ भने मलाई हाँसो आउँछ के, एउटा मान्छेलाई प्रेसर भयो होइन, हाइपरटेन्सन भयो कि डायबिटिज भयो भने उसले औषधि खानुपर्छ पर्दैन?
पर्छ।
होइन, अब ठिक छ, अब धेरै भयो भने अब लाइफ स्टाइल मोडिफिकेसनले निको भएन भने खाने पर्छ।
औषधि खानुपर्छ नि होइन, लाइफ लङै खानुपर्छ नि होइन, लाइफ लङ खान नपर्ने नि हुन्छ नि होइन, कतिपयमा लाइफ लङ खान नपर्ने नि होला, तर खान त पर्छ नि त होइन।
अँ अँ अँ
औषधि खाएन भने के हुन्छ, एभ्री 5 इयरमा एउटा अर्ग्यान हान्छ भन्ने हुन्छ होइन, आँखा हानिदिन्छ, किडनी हान्छ, खुट्टा हान्छ, छाला हान्छ होइन, दिमाग हान्छ, हरेक ठाउँ हान्छ नि होइन।
दिमाग खान्छ। अँ खान्छ।
डायबिटिज भयो भने चाहिँ अब चिनीको रोग लाग्यो होइन, चिनीको बोरा राख्यो भने बोरामा चाहिँ रोग लाग्यो नि त होइन नि त होइन। मानिसहरूमा चाहिँ डायबिटिज लाग्यो भने चाहिँ त्यो खानदानी रोग हो, गर्वका साथ उसले 5वटा ट्याब्लेट खाएर आउँछ, इन्सुलिन लगाएर आउँछ, देखाइ देखाइ गरेर आउँछ होइन।
अँ देखाइ देखाइ भनी भनी। अँ
एउटा मान्छेलाई डिप्रेसन भयो भने मलाई त मानसिक रोग लाग्यो ला, अब त मलाई त पागल भन्छन् होइन, ला अब मलाई के होला। अब मैले भाइ बहिनीहरूलाई अथवा सबै यो जति पनि यो हाम्रो आजको पोडकास्ट सुन्नुभएको छ उहाँहरूलाई म के भन्न चाहन्छु भने साइकियाट्रिस्ट भनेको चाहिँ पागलको पनि डाक्टर हो, पागल भइसकेको मान्छेको उपचार गर्ने डाक्टर है। तर यो भन्नु मिल्दैन, साइकियाट्रिस्ट भनेको मनको डक्टर हो, मेन्टल हेल्थको डक्टर हो। उसले चाहिँ के गर्छ भन्दाखेरि धेरै शारीरिक समस्याहरू पनि हेरेको हुन्छ, शारीरिक समस्यासँग जोडेर आउने मानसिक समस्याहरू पनि हेरेको हुन्छ। र बिरामी भए भन्दैमा सबै पागल भए अथवा इन्साइडै भएन होइन, loss of connection with reality भएन भन्ने किसिमले सोचिदिनुहुन्न क्या। र अर्को कुरा चाहिँ हाम्रो हेल्थ वर्करमा पनि प्रब्लम छ क्या ब्रो। साइकियाट्रिस्टसँग मैले मेरो अब काम गर्ने ठाउँहरूमा चाहिँ अरूको डिपार्टमेन्टमा गएर हेर्न चाहिँ औषधि खाने, मेरो डिपार्टमेन्टमा आएर मेरो ढोकामा मनोचिकित्सा विभाग छ त्यहाँ गएर डाक्टरसँग भेट्दाखेरि अरूले देख्ने हुन् कि अथवा अरूले ल त साइकियाट्रिस्टसँग गएर रहेछ उसको त दिमाग त के भइरहेको रहेछ भन्ने टाइपको सोसल स्टिगमाहरू छ र त्यो व्यापक छ। त्यसलाई मिनिमाइज गर्न पनि मैले आज दिएका इक्जाम्पलहरूले, यो लेमेनले बुझ्ने वर्डहरूले होइन सहयोग गर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर मैले यो वर्डहरू युज गरेको हो। अब कसैलाई चाहिँ चित्त दुख्न गएमा अथवा होइन त्यो भयो भने अब माफी पनि चाहन्छु म होइन। तर साइकियाट्रिस्टहरू भनेको चाहिँ नसा मानसिक रोग विशेषज्ञ भन्छ होइन, जे जे रोग विशेषज्ञ भए पनि मनको डाक्टर हो। तपाईँको मन हुर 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 जलिरहेको बेलामा शीतल बनाउने डाक्टर भनेको साइकियाट्रिस्ट हो।
दाइ हो, दाइ हो है। म के भन्न चाहन्छु भने धेरै क्वेसन्सहरू आएको थियो हिजो, अब सबै इन्कम्पास गर्न सकिएन, म सबैको मूल मूल पोइन्ट्सहरू लिएर डिस्कसन गरिसकेँ र केही केही क्वेसन्सहरूमा अब सुसाइडल थट्सहरू पनि आएछन्। अब त्यस्तो विद्यार्थीहरूलाई अब जसको पनि हो के भन्न चाहन्छु भने एकचोटि नजिकको ठाउँमा गएर भेट गर्नु साइकाट्रीसँग, भएन भने अब दाइ धुलिखेल हस्पिटलमा हुनुहुन्छ उहाँसँग भेट गर्न सकिन्छ, अथवा यो जुन भिडियो हुन्छ यो भिडियोमा हामी लिङ्क पनि राखिदिन्छौँ, दाइको इमेल राखिदिउँला होइन, त्यसमा पनि एकचोटि सम्पर्क गर्नु होला।
इमेल पनि राख्दैन न।
तर हेल्प लिनुबाट डराउनु हुँदैन। यदि प्रब्लम भइरहेछ तपाईँलाई, मेन्टल प्रब्लम अलिकति लागिरहेछ, तपाईँमा समस्या छ भने हेल्प लिन त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन, त्यो स्टिगमामा नजाने, हेल्प ल्याऊ, त्यसले हेल्प गर्छ होइन, निको हुन्छ भने ठिक हो नि होइन। त्यस्तो
अभिलाई मैले के भन्छु भने नि होइन, यहाँ गजब छ क्या। जस्तो अहिले मलाई यो कुरा गर्दा गर्दा नि मलाई हाँसो उठ्यो होइन। मान्छे स्वस्थ हुनलाई के हुनुपर्छ? शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा, आत्मिक रूपमा स्वस्थ हुनुपर्छ होइन, भोकेसनल पनि हुनुपर्छ होइन।
भोकेसनल पनि आएको छ, भोकेसनल
हो,
त्यति
सधैँ मान्छे चाहिँ ठ्याक्कै यही स्टेटमा हुन्छ।
हुँदैन।
जस्तो डब्लुएचओले एउटा विश्व स्वास्थ्य सङ्गठन भन्ने छ नि त होइन, विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भने it is the state of होइन, स्टेट भने STATE के स्टेट। तर म के भन्छु थाहा छ, it's a dynamic state हो क्या, माथि तल गइरहेको हुन्छ नि त।
डाइनामिक प्रोसेस
मान्छेको शारीरिक मान्छेको शरीर स्वस्थ छ भन्दैमा चाहिँ उसको मानसिक र सामाजिक परिपाटीहरू चाहिँ ठिक छ भन्न त मिल्दैन नि त होइन। कारण अहिले वैदेशिक रोजगारमा जानेहरू, विदेशतिर जानेहरू मान्छेहरूमा पनि त यो प्रब्लम हो नि त। मान्छेको शारीरिक स्वास्थ्य परीक्षण गरिन्छ, मानसिक स्वास्थ्य त परीक्षणै गरिन्न। तर फिजिसियनले अथवा अब कसैले चाहिँ फिजिकल्ली एन्ड मेन्टल्ली फिट भनेर हुन्छ क्या, मेन्टल्ली के फिट छ भन्ने कुरा कहीँ कुनै मेडिकल सेन्टरहरूमा चेकअप हुन्छ जस्तो मलाई लाग्दैन। त्यो भएर होइन, जस्तो शरीरको स्वास्थ्यको डाक्टर कति हुनुहुन्छ हेर्नु त, यी 5वटा औँला छ भने औँला पछिको अहिले ह्यान्डको पनि अर्थोपेडिक डक्टरमा ह्यान्डको छुट्टै सर्जन हुनुहुन्छ होइन, अब लेगको छुट्टै होला, स्पाइनको छुट्टै छ होइन, बोनको अब होइन, हो कि होइन?
स्पाइनको छुट हो हो हो।
किडनीको नेफ्रोको छुट्टै हुनुहुन्छ, युरोको छुट्टै हुनुहुन्छ, होइन, सरहरू छुट्टै।
अटो इम्युनको छुट्टै
शरीरको स्वास्थ्यको स्टेक होल्डरहरू कति छ,
धेरै छ।
होइन? मेन्टल हेल्थको स्टेक होल्डर को छ? साइकाइट्रिस्टहरू हो नि त, होइन? मेन्टल हेल्थ के छ भन्ने कुरा जान्नको लागि त साइकाइट्रिस्टहरू नै नम्बर 1 स्टेक होल्डर होला नि त।
हो।
अरू होला, साइकाइट्रिस्ट नर्स होला, साइकोलोजिस्ट होला, थुप्रै यसमा काम गर्ने
जे होस् फिल्डको।
मेन्टल हेल्थमा काम गर्ने साथीहरू हुनुहुन्छ होला, होइन? तर physical health, mental health, social health, spiritual भन्दा त 20 25 25 25 होला नि त,
हो।
होइन? त्यो 25मा फिजिकल हेल्थको कति स्टेक होल्डर हुनुहुन्छ, त्यही 25मा मेन्टल हेल्थमा कति स्टेक होल्डर हुनुहुन्छ, फिल्टर थाहा हुन्छ, होइन? So let's make mental health as a global priority के।
नाइस।
त्यो गरियो भने स्वस्थ मान्छे उत्पादन गर्यो भने स्वच्छ समाज उत्पादन गर्नलाई मेन्टल हेल्थ पनि त जरुरी होला नि त, होइन? डायबिटिजको औषधि खाँदै गर्दाखेरि केही छैन, सिजोको औषधि खाँदै गर्दाखेरि के त, सिजोफ्रेनियाको औषधि खाँदै गर्दा के, डायबिटिजको औषधि खाँदै गर्दा के, हाइपरटेन्सनको औषधि खाँदै गर्दा के, बाइपोलरको औषधि खाँदै गर्दा के, होइन, टिबीको औषधि खाँदै गर्दा के, डिप्रेसनको औषधि खाँदै गर्दा के, अथवा यी दुइटैको खाँदै गर्दा के, यसलाई त पोजिटिभली सोसल स्टिगमा हटाउनको लागि सम्पूर्ण स्वास्थ्यकर्मी, विद्यार्थी, शिक्षक, होइन, अभिभावक सबैले यसमा पैरवी गर्नुपर्छ, डिस्कसन गर्नुपर्छ र यो बहसको विषय बन्नुपर्छ क्या।
हो।
अहिले भन्छन् नि त होइन मान्छेहरूले, फलानु नेताको यस्तो छ, फलानुको यस्तो छ, उस्तो छ, अनि जाँच्ने कसले हो त? किडनी बिग्रियो त जाँच्ने छन्, फलानु नेताको मेन्टल हेल्थ बिग्रिएको कारणले गर्दा फलानु साइकाट्रिस्टले जाँच्यो भन्ने छन्, सुने समाचार?
छैन।
जाँच्नु पर्यो, व्यक्तित्व परीक्षण पनि हुनुपर्छ।
नाइस। हुन्छ दाइ, धेरै मजा आयो मलाई। हाम्रो पोडकास्ट हेर्नेलाई पनि धेरै रमाइलो हुन्छ। हामी डिफ्युजली धेरै कुराहरू बताइदिएका छौँ, हरेक प्रब्लमलाई सल्युसनहरू डिफ्युजली।
यसलाई अब मल्टिपल टाइम रिपिटेडली सुन्नुभयो भने पनि नि भाइ बहिनीहरूलाई अथवा जसले सुन्नुहुन्छ उहाँहरूलाई पनि थाहा होला होइन। हामीले जिस्टको कुरा नि गरेका छौँ, लिस्टको कुरा पनि गरेका छौँ होइन। हामीले उदाहरणहरू पनि देखाउँ रमाइलो रमाइलो होइन। तर बुझ्नुपर्ने कुरा के हो भने यो क्षेत्रमा काम गर्ने मान्छेहरू थोरै छन् कि। अब जस्तो म पनि रुचि राखेर मेन्टल हेल्थ पढ्न चाहिँ रिक्रुट भएको चाहिँ होइन, तर कुराहरू के रहेछ भनेर पढ्दै जाँदाखेरि चाहिँ अब यो कुराहरू चाहिँ ग्लोबल प्रायोरिटी बनाउनु पर्ने कुरा छ। समाज राम्रो बनाउनको लागि पनि यो आवश्यक छ। जहाँ जहाँ ल्याकनेस छ त्यहाँ त्यहाँ परिपूर्ति गर्नलाई पनि यो ठाउँबाट चाहिँ हामीले ठुलो कन्ट्रिब्युट गर्न सक्छौँ। ठुलो हिस्सामध्येको पनि एउटा अझ ठुलो हिस्सा चाहिँ हामीले कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने हो होइन। र अब भाइ बहिनीहरूलाई चाहिँ मैले के भन्छु भने high expectation minus low achievement is equal to frustration, त्यो चाहिँ हुनु भएन कि त्यसलाई ब्यालेन्स गर्नु, त्यो फर्मुला हो नि होइन। A square plus 2A plus B square भने जस्तै होइन। यहाँनिर तपाईँले भेक्टर लगाइने लगाउनु, स्केलर लगाइने लगाउनु, रुट लगाइने लगाउनु, जे लगाउनु मन छ लगाउनु, तर चाहिँ high expectation minus low achievement is equal to फ्रस्ट्रेसनतिर चाहिँ नजानु। पढ्ने कुरालाई चाहिँ यति ध्यान दिनु सकिन्छ होइन, नसकिने होइन, सकिन्छ क्या, सके जति गर्ने हो, नसकिएको काम अरूले गर्छ क्या। जिन्दगीमा जहिले पनि नि मैले जान्दिनँ भनेर भन्न सिकियो भने अथवा मभन्दा पनि अरू जान्ने छन् है भन्न सिक्यो भने दुःख कम पाइन्छ,
अनि मलाई लाग्छ पछि मेडिकलले सिकाइदिन्छ यो कुरा।
सिकाउँछ।
अहिले उनीहरूलाई लागिरह होला कि यो ठुलो ढिलो हो कि मभन्दा उसलाई बढी आउँछ।
र अर्को कुरा, यो डाक्टर पढ्ने मान्छेहरूको त एभरेज आइक्यू हुन्छ के, बवाल आइक्यू हुने मान्छे त स्पेस एरोनोटिकल इन्जिनियरिङ होइन कता कता जान्छ नि। मेडिकल पढ्ने मान्छे दुःख गर्ने, मेहनत गर्ने, परिश्रम गर्ने र गुड डक्टर हुने हो कि
नाइस हुन्छ दाइ, thank you so मच.
है होइन। हामी चाहिँ अब धेरै पढ्नुपर्छ, मेहनत गर्नुपर्छ, राम्रो डाक्टर हुनुपर्छ क्या। अब पढ्ने फेरि डाक्टर पढ्ने भाइलाई म भन्छु होइन, डाक्टर पढ्ने र डाक्टर बन्ने कुरा फरक हो। डाक्टर पढ्ने हुन्छ तर बन्नको लागि तपस्या चाहिन्छ क्या, लामो सङ्घर्षपछि बिरामी हेर्दै, निको गराउँदै, उपचारबाट प्रचार गराउँदै आफ्नो सोसाइटीमा चाहिँ के गर्ने भने आफूले आफ्नो इमेज क्रिएट गर्छ क्या डक्टरले, होइन? ल म पढेँ, मैले सूचना प्राप्त गरेँ, म डक्टर हुँ भन्नलाई चाहिँ यो पेसामा चाहिँ इम्प्याथी, कम्प्यासन भन्ने कुराहरू पनि हुन्छ। त्यही भएर त्यो एउटा एकदम वेल डिमार्केटेड कम्प्यासन भएको डक्टर बन्नको लागि चाहिँ it takes several years, होइन? त्यो 5 वर्षको एमबिबिएस, 3 वर्षको एमडी यतिले पुग्दैन, काम गर्दै जाँदा हुँदै जाने हो, तर प्रक्रियामा गइन्छ, बाटो ढोका खोलिन्छ। सबै साथीहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने हाम्रो नोबेल प्रोफेसन हो हेल्थ, होइन? यसमा चाहिँ अब आउनुहोस्, तपाईँहरूलाई स्वागत छ है, तर कुरा बुझेर आउनुहोस्, अभिभावकलाई पनि आफूलाई लागेको कुरा बुझाउनुहोस्, होइन? अब पौडिन मन छ भन्दैमा गहिराइ थाहा नभइकन हाम फाल्नु पनि हुन्न, यो पनि बुझ्नु पर्यो। एज अ मेडिकल एक्टिभिस्टको किसिमले मैले कुरा गरेको, किनभने यो पेसाभित्र नि समस्या नभएको त केही कुनै पेसा पनि छैन, तर यसमा अझ धेरै बढी समस्या पनि छन्, बुझ्नुपर्छ। अब तपाईँहरूलाई इन्डिभिजुअलले बुझ्ने मन छ अथवा होइन अब भने आफ्नो दाइ भाइ बहिनी आफ्नो परिवारमा वरिपरि छरछिमेकमा अथवा तपाईँको सहर बजारमा कोही आफ्नो चिकित्सकहरू स्वास्थ्यकर्मीहरू कोही छ भने उहाँहरूसँग बसेर कुराकानी गरेर के गर्दा हुन्छ भन्ने कुराको सल्लाह पनि लिन सक्नुहुन्छ। सुन्ने सबैको, गर्ने आफैले फेरि है, फेरि अरूले यस्तो भन्यो भनेर गर्ने होइन, म्यानिपुलेटेड हुने होइन क्या। हाम्रो आजको सबै उद्देश्य हामीले कसैलाई म्यानिपुलेसन गर्ने उद्देश्य होइन, हामीले के हो त भन्ने कुरामा हामीले रमाइलो कुराकानी गरे हो। हस्, धन्यवाद।
हुन्छ।
नमस्ते।